यहाँहरू हेर्दै हुनुहुन्छ एनजी इन्टरटेनमेन्ट सो र एनजी इन्टरटेनमेन्ट सो हेरेर बस्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथमा यहाँलाई न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। सदाझैँ आज पनि विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज मैले यस्तो खालको व्यक्तिहरूलाई स्टुडियोमा पाएको छु, जो व्यक्तिहरू चाहिँ विगत लामो समयदेखिकै एउटा मिडिया क्षेत्रमा आफ्नो समाजलाई केही सकारात्मक हिसाबले अगाडि बढाउनको लागि as a main vital role खेलिरहनु भएको छ एज अ मिडियाको थ्रुबाट। सो उहाँ हुनुहुन्छ आजको मेरो गेस्ट, दुईजना गेस्ट हुनुहुन्छ। सो मोसन क्यानभासबाट अर्जुन लामा दाई हुनुहुन्छ र नमस्ते 4K classic talk सोबाट दिल लकान्द्री भाइ हुनुहुन्छ। सो उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। फर्स्ट अफ अल अर्जुन दाईलाई म स्वागत गर्न चाहन्छु।
Thank you भाइ।
यता दिल भाइलाई पनि म सेम टाइम स्वागत गर्न चाहन्छु।
नमस्ते।
राइट, सबै जाति नै हुनुहुन्छ तपाईँहरू दाजु?
एकदम।
के छ, सबै ठिक छ नि त?
ठिकठाक चल्दैछ,
चलिरहेछ है। अब मोसन क्यानभासबाट प्रोजेक्ट ब्याक टु ब्याक आइरहेछ, सो एकदम रमाइलो भइरहेछ।
हो, आउने क्रम जारी छ।
आउने क्रम जारी छ है। यता हाम्रो दिल भाइको कस्तो के छ?
अहिले चाहिँ अब अलिकति म बिचमा ग्याप पनि भइरहेको छु, हल्का त्यस्तै अब आफ्नो पारिवारिक समस्या, साथै अब यहाँको बसाइ है, अलिकति त्यो कारणले गर्दा अलिकति म ब्याकअप भइरहेछ। तर म अब सिजन 2 सुरु भएको छ, म चाँडै अब अरू प्रोजेक्टहरू पनि कुरा भइरहेछ, त्यो लिएर आउने म प्रयास गरिरहेको छु।
एकदम एकदम
जतिजना दर्शकले नमस्ते 4Kलाई हेरिरहनु भएको थियो, यहाँहरू मेरो भिडियोहरू पर्खाइमा बस्नुभयो भने सम्पूर्ण दर्शकहरूप्रति म यसै स्टुडियोबाट पनि म माफी माग्न क्षमा प्राप्ति पनि छु र यहाँहरूको मनोरञ्जनको लागि अलिकति मनोरञ्जित कार्यक्रम लिएर म चाँडै नै आउनेछु।
डेफिनेटली भाइ, किनभने अलिकति अलिकति ग्याप चाहिँ भयो, तर पनि त्यो ग्याप किन भयो भन्दाखेरि चाहिँ अलिकति यस्तै काम व्यस्तता होइन, आफ्नो हरेक कुराहरू हुन्छ नि त, त्यसले गर्दाखेरि सबै कुराहरूमा कभरेज गर्न चाहँदा चाहँदै पनि समय नमिलिरहेको अवस्था आदि इत्यादि समस्याहरू आइरहेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि अब अपकमिङ फ्युचरमा चाहिँ डेफिनेटली नमस्ते 4K channel चाहिँ कन्टिन्युटी हुन्छ भन्ने हामीले आशा पनि गरेको छौँ र हाम्रो प्रिय दर्शक महानुभावहरूले पनि त्यही आशा राखिरहनु भएको छ होइन त।
Definitely, definitely.
So आज हामी दाजुभाइसँग होइन यसरी भलाकुसारी गरिरहेको छौँ, रमाइलो गफ पनि हुनेवाला छ, किनभने हामी आज तिनजना एउटा सेम जर्नको व्यक्तिहरू छौँ। आज हामीसँग उहाँहरूले गर्नुभएको, हुन त हामी एउटा मिडिया क्षेत्रमा सँगै काम गरे तापनि आफ्नो एक्सपिरियन्स भनेको फाल्टा फाल्टा एक्सपिरियन्स हुन्छ होइन। त्यसले गर्दा त्यो एक्सपिरियन्सहरू चाहिँ आज एकअर्कामा सेयर गर्न पाउँदाखेरि चाहिँ सो एकदमै म एक्साइटमेन्ट पनि छु दाइ होइन। त्यसले गर्दाखेरि आज त्यही विषयमा त्यही सेरोफेरोमा रहेर हाम्रो आजको गफगाफ हुनेछ दाइ है।
एकदम।
अनि
आज हाम्रो जम्छ जस्तो।
आज जम्छ है। सो एकदमै मलाई खुसी लागिरहेको छ, किनभने हामीले अरू बेला विभिन्न विधाका व्यक्तिहरूसँग त कुरा गर्ने क्रम त हाम्रो जारी नै थियो र मैले चाहिँ एउटा के प्लानिङ गरेँ भने लाइक हुन्छ नि, हामी पनि एउटा जर्नलिस्टको मान्छे, एउटा मिडियाको क्षेत्रमा हामी काम गरिरहेका छौँ।
ल हो।
मिडिया क्षेत्रमा कस्तो खालको एक्सपिरियन्सहरू हुन्छ नि, अब कसरी चाहिँ अगाडि कति च्यालेन्जेसहरू छ, कति काम क्रोधहरू आदि इत्यादि भए पनि एज अ हामी पनि एउटा यो एक कुनै समय मिलाएर यसरी इन्टरेक्सन गरौँ, उहाँहरूको भावना बुझौँ, उहाँहरूले कसरी सुरु गर्नुभएको छ, चुनौतीहरू के के छन् भन्ने कुरामा सोध्न मन लागिरहेको थियो क्या दाइ। तर आज फाइनली मेरो पोडकास्टमा एज अ तपाईँहरूलाई दुईजनालाई गेस्टको रूपमा पाउँदाखेरि आज मेरो इच्छा चाहिँ पुरा भएको छ भनौँ न। सो त्यसले गर्दा आज हामी भेट भएका छौँ। सो दाजु, तपाईँलाई म सोध्न चाहेँ, मोसन क्यानभास सुरु गर्नुभएको छ, राम्रो राम्रो प्रोजेक्टहरू आइरहेछ, तर त्यो होइन सुरु गर्नुभन्दा अगाडि पनि तपाईँले केही कस्तो खालको एउटा कन्सेप्ट राख्नु भएको थियो कि, अथवा म यसरी पोडकास्ट चलाउँछु अथवा हाम्रो यो पोडकास्ट थ्रुबाट चाहिँ यो हाम्रो कम्युनिटीलाई केही सकारात्मक सन्देशहरू विभिन्न विधाका व्यक्तिहरूलाई उहाँको अनुभवहरू सेयरिङ केयरिङ गर्न पाऊँ यो प्लेटफर्म मार्फत भन्ने खालको पनि एउटा कन्सेप्ट राख्नुभयो होला पक्कै पनि।
Thank you.
सो सुरुवाती चरणमा चाहिँ तपाईँले कसरी योलाई चाहिँ अगाडि बढ्नुभयो, कसरी कोबाट प्रेरित हुनुभयो, कसरी रह्यो तपाईँको journey of this podcast?
Very good question है। अब किनकि त एउटा स्रोत अथवा प्रेरणाको स्रोत त हुन्छ नै होइन। सर्वप्रथम सबैजनालाई नमस्ते भन्न चाहन्छु। मेरो नाम अर्जुन लामा, म चाहिँ अहिले मोसन क्यानभास पोडकास्ट चलाउँछु एज अ होस्ट। र यसको प्रेरणा चाहिँ आजभन्दा 12-13 वर्षभन्दा अगाडि नै जब म नेपालमा थिएँ त्यतिखेर नै मैले यो पोडकास्ट भन्ने शब्द सुनेको थिएँ। यो तपाईँहरूलाई पनि थाहा छ, सबिना कार्की उहाँले चाहिँ त्यो शब्द प्रयोग गर्नुहुन्थ्यो है।
Oh, very good hoster.
अनि त्यतिखेर त्यो भिडियोहरूमा हेर्दाखेरि चाहिँ त्यो शब्दले मलाई चाहिँ एकदम त्यो भित्र थियो मेरो होइन। अनि जब म आएँ र मैले मिडियामा लगभग 8-9 वर्ष जति भयो एज अ इन्द्रवती क्रिएसनको होइन, एज अ टिम मेम्बर भएर चाहिँ टेक्निकल्ली पार्टमा मैले प्रायः प्रयोग के अरे सहयोग पुर्याउँदै आएँ।
Oh.
र मेरो साथी सुदन एज अ होस्ट उसले कार्यक्रम गर्ने, त्यो भएर हामी कलेजमा पढ्दै गर्दाखेरि हामीले एउटा भनौँ उसको एज अ मिडिया थियो मेजर, अनि त्यसमा पनि उसले डिग्री हासिल गर्यो र त्यसैमा उसले कनेक्ट भएर हामीले चाहिँ एउटा प्रोजेक्ट गरौँ न भनेर चाहिँ हामीले एउटा हाम्रो कम्युनिटीभित्र डायस्पोराभित्र चाहिँ हामीले इन्द्रवती क्रिएसनलाई चाहिँ एउटा मिडियाको रूपमा हामीले काम गर्न सफल भयौँ। र त्यसरी गर्दै जाँदाखेरि अबको यो टाइम पनि अलिकति बढ्दै गयो। अहिले व्यापकता होइन, पडकास्टको व्यापकता फैलिँदै गए पछाडि चाहिँ अब किन हामीले पनि नगर्ने त, मैले एउटा ट्राई गर्नु पऱ्यो भनेर चाहिँ यो मोसन क्यानभास भन्ने जुन मेरो जुन च्यानलको नाम छ, आजभन्दा 10-12 झन्डै 9-10 वर्ष अगाडि नै मैले यो लिइसकेको थियो। र मैले गोड्याडीबाट अलरेडी मैले हेर्दाखेरि चाहिँ कसैले पिक गरेको थिएन र यो नाम चाहिँ एकदम प्यारो भइरहेको थियो मलाई होइन, Motion अनि क्यानभास होइन, यो चाहिँ क्यानभासभित्र आफ्नो मोसन होइन, त्यो कुराले चाहिँ त्यसरी चाहिँ एउटा मैले पिक गरेको थियो।
Okay. Canvas.
र यसले चाहिँ मैले लगभग 1.5 वर्ष जति अगाडिदेखि चाहिँ यसलाई पडकास्टमा मैले परिणत गरेको छु होइन।
परिणत गर्नुभयो। हो,
र कार्यक्रमहरू आउँदैछ, फटाफट आउँदैछ, कहिलेकाहीँ ढिलो पनि भइरहेछ, तर आफ्नै व्यस्तता थियो।
आउँदैछ।
तर तपाईँहरूले यदि भिजिट गर्नुभएको छैन भने प्लिज मोसन क्यानभास पडकास्टलाई तपाईँहरूले फलो गर्न सक्नुहुन्छ।
ओके, that's very amazing दाजु होइन। सो रमाइलो कुराकानी भयो दाइ। तपाईँले अघि भन्नुभयो नि इन्द्रवती क्रिएसनको बारेमा कुरा गर्नुभयो। इन्द्रवती क्रिएसनबाट पनि हामीले केही इन्सपायरेसन भएका छौँ क्या, किनभने उहाँहरूले एउटा दुःखमा एउटा आरजेको एउटा मिडिया हो नि त, दुःखमा तपाईँले एउटा स्थापना गरेको मिडिया हो।
हो
किनभने हाम्रो समाजमा यो एउटा न एउटा मिडियाको थ्रु चाहिन्छ, हामीले खोल्नुपर्छ भन्ने खालको जुन कन्सेप्ट निकाल्नु भयो नि, सो it's very good. अनि म यहीँबाट सम्झिन चाहन्छु हाम्रो सुदन दाईलाई पनि, तपाईँ त यहीँ हुनुहुन्छ, तपाईँलाई पनि र तपाईँहरूको इन्टायर टिमले जुन एउटा कदम चाल्नुभयो नि मिडियाको क्षेत्रमा, अहिले त्यो साह्रै राम्रो काम गर्नुभयो क्या। हुन त अब त्यो हाम्रो समाज त्यति धेरै अब होइन, अलिकति सानो समाज छ र पनि अब यो समाजमा हामीले गर्नुपर्छ भनेर एउटा कन्सेप्ट आउनु नै सबैभन्दा ठुलो कुरो हो नि त।
हो हो
किनभने त्यो इन्द्रवती क्रिएसन जब तपाईँहरूले खोल्नुभयो त्यस पछाडि भनेको यति धेरै राम्रो राम्रो खालको एउटा कलाकारहरूलाई पनि एउटा त्यो एउटा प्लेटफर्म मिलेको अथवा कुनै न कुनै हिसाबमा हामीलाई त्यो प्लेटफर्म मिलिरहेको क्या।
हो,
अनि जहीँ पनि गएर कभरेज गरिदिनु हुन्थ्यो, फोटोसुट भिडियो गरिदिनु आदि इत्यादि हरेक कुराहरू छ नि त। सो सबैले इन्द्रवती क्रिएसनको एउटा क्रेज फाल्टै छ क्या हाम्रो एक्रोनमा, इभन अमेरिकाभरिमा।
thank you, thank you.
So तपाईँहरूले एउटा चालेको कदमहरूले साह्रो राम्रो पाइला चाल्नुभयो, त्यसले गर्दा हामीलाई पनि अलिकति तपाईँहरूलाई हेरेर हामीले पनि एज अ नयाँ पडकास्टमा एज अ एउटा पार्टिसिपेट गर्न मौका पायौँ क्या। So thank you so much भन्न चाहन्छु दाइ होइन। जहिले पनि नबिर्सिने नाम हो क्या इन्द्रवती क्रिएसन, अनि अहिले मोसन क्यानभास, तीमाथि अहिले नमस्ते 4K channel होइन, तीमाथि धेरै एउटा मिडियाहरू पनि छन् हामीसँग। त्यो विषयमा अलिकति कुरा अहिले बिस्तारै आउँछ त्यो कुरा होइन। सो समग्रमा फेरि पनि त्यही क्वेसन भाइलाई सोध्न चाहेँ। हाम्रो दिल भाइ नमस्ते 4K channel classic talk show चलाउनुहुन्छ र यो कन्सेप्ट तपाईँले निकै कसरी अब तपाईँलाई यो पडकास्टमा आउनुपर्छ भन्ने लाग्यो अथवा कुनै न कुनै हिसाबले यो समाजसँग म एज अ मिडियाको थ्रुबाट म पनि जोडिन चाहन्छु भन्ने खालको कन्सेप्ट चाहिँ कसरी सुरु गर्नुभयो तपाईँले?
यो अब त्यो यस्तो हो, कस्तो भने अब पहिला नेपालदेखिको एउटा रहर हो, त्यो मान्छेलाई हुन्छ नि एउटा हुटुटी एउटा किरा, अब अगाडि जाउँ भन्ने। अब विशेष गरेर चाहिँ त्यो सुरु सुरुमा हामी रेडियोतिर चिठीहरू पठाइन्थ्यो नि त, त्यो गाना गीत रिक्वेस्ट गर्नेहरू हुन्थ्यो, त्यो बार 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 पठायोहरू अनि आफ्नो नाम आउँछ कि भन्नु कहिले आउँदैन थियो नि त। त्यतिखेर चाहिँ उहाँहरूले चलाए जस्तो म पनि त चलाउन सक्छु नि त, मेरो त नाम आएन, अब मेरोमा पनि कसैले पठाउनु पर्छ भन्ने चाहिँ त्यो मलाई लाग्थ्यो कि। अनि त्यो भएर चाहिँ उहीँ पनि प्रोग्रामहरू गर्दाखेरि अब एज अ होस्ट कार्यक्रम सञ्चालकहरू गरेर धेरैवटा प्रोग्राममा कार्यक्रम सञ्चालकहरू पनि गरेर, विशेष गरेर त दसैँ तिहारको बेलामा हामी यसरी अब क्लबबाट भाइ बहिनीहरूसँग लिएर हिँडिन्थ्यो। अनि त्यतिखेर नै होस्टिङ गर्दै गर्दै नै आइयो। अनि पछि अब जब युएस पस्यो, युएस पसेपछि अब अलिकति त्यतिखेर हाम्रो त्यही थियो नि त फ्युचर, कतिखेर कहाँ जाने भन्ने कुरो पनि थाहा थिएन, नयाँ अन्यल। अनि पछि गर्दै जाँदा चाहिँ हामी केही गर्नुपर्छ अब चाहिँ, अब थियो मोबाइलबाट खिचिने गयो, के गरो लाइभ गरो, त्योभन्दा पनि हाम्रो माझमा यतिजना यस्तो दामी दामी कलाकारहरू हुनुहुन्छ हाम्रो समाजभित्र होइन, उहाँहरूको एउटा ऐना बनाउँ न भन्ने चाहिँ दिमाग आएपछि चाहिँ ल अब गरौँ न त भन्ने कन्सेप्ट आएर चाहिँ यो चाहिँ मैले 2016बाट नै सुरुवात गरेको हो गर्न चाहिँ। तर एज अ टोटली हो यसरी प्रोग्रामै चलाउनु चाहिँ थिएन पहिला। अब मलाई उहाँलाई सम्झिँदा पनि कस्तो अलिकति नमजा फिल पनि हुन्छ। म उहाँलाई सम्झिन चाहन्छु र म एउटा उहाँलाई म उहाँलाई चाहिँ अलिकति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। उहाँ जहाँ हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्। उहाँको नाम राजमान मगर। उहाँसँग चाहिँ मेरो धेरै कुरा हुन्थ्यो कि यही बारेमा कसरी गर्ने के गर्ने भन्ने। अनि हामीले सुरुमा चाहिँ अब अलिकति दर्शक बटुल्नु, एकैचोटि पडकास्टमा जाँदा भन्दा पनि अलिक दर्शक बटुल्नु भनेर चाहिँ हामीले सुरुमा लाइभ कार्यक्रमहरू चलायौँ। अनि जब लाइभ कार्यक्रमहरू चलाउँदै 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 अब प्रोग्रामहरू चाहिँ कसरी गर्ने कि भन्ने यही बारेमा डिस्कस हुन्थ्यो। उहाँ जब उहाँको देहान्त भइसकेपछि चाहिँ म पुरै विक्षिप्त भएँ कि एक प्रकारको भनौँ न, सबै नै मेरो अब राम्रो साथी पनि गुम्यो, एउटा मनभित्र बस्ने एउटा साथी गुम्यो, अनि म पनि विक्षिप्त भएँ। अनि पछि गएर चाहिँ ल अब मैले उहाँको लागि भए पनि गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ सोचेर मैले 2024मा चाहिँ अब गरौँ, अब सुरु गर्नुपर्छ भनेर मैले एउटा उद्घाटन सबैजनालाई बोलाएर नमस्ते 4K को जन्म भयो त्यहाँदेखि चाहिँ। अनि स्पेसली अब पडकास्ट भन्दा पनि मैले चाहिँ एउटा यसलाई चाहिँ अलिकति बृहत रूपमा जाउँ होइन भनेर एउटा टिभी सो नै गर्ने विचारले चाहिँ नमस्ते 4K भित्र चाहिँ विभिन्नवटा कार्यक्रमलाई अटाउँ।
टेलिभिजन
अब एज अ पडकास्ट एउटा कार्यक्रम चलाइयो भने होइन, यो नमस्ते 4K चाहिँ एउटा टिभीबाट लैजाउँ र यो नमस्ते 4Kलाई चाहिँ धेरैवटा कार्यक्रम चलाउन सकौँ, यो भित्र चाहिँ धेरैवटा प्रोग्रामहरू समेटौँ भन्नाले चाहिँ मैले मेरो टक सोको चाहिँ छुट्टै नमस्ते 4K
ओके, भनौँ समेटौँ धेरै कुराहरूलाई समेटौँ।
classic.
भित्र रहेर चाहिँ मैले क्लासिक टक सो चलाउँदै आएको थिएँ भनौँ न।
क्लासिक टक सो। हजुर,
अनि अहिले आएर बिचमा म अलिकति ग्याप पनि छु र सम्पूर्ण दर्शकहरूलाई म यो पनि भन्न चाहन्छु, यदि यहाँहरू नमस्ते 4K visit गर्नुभएको छैन भने यहाँहरू एकचोटि गएर नमस्ते 4K visit गरिदिनु होला। उहाँ विभिन्न विधाका अनुभवी मानिसहरूसँग, अनुभवी दाई भाइहरूसँग मैले धेरैवटा प्रोग्रामहरू गरेको छु। यदि तपाईँहरू पुग्नु भएको छैन हेरिदिनु होला र विगतमा जस्तो जे भए पनि अब आउने दिनहरूमा पनि नयाँ नयाँ प्रोग्रामको साथ म आउनेछु भन्न चाहन्छु।
Alright, that's good होइन। अघि तपाईँले भनिहाल्नु भने तपाईँको एउटा अनन्य मित्र जुन चाहिँ तपाईँले गुमाउनु पर्यो, उहाँको साथ मलाई थियो भए नि अहिलेसम्म उहाँ जीवित हुनुभएको थियो भने सायद मेरो अलिकति मुभिङ फरवर्ड गर्न सक्थेँ भन्ने खालको कुरा भने त्यतिखेरै तपाईँ मात्रै नभएर तपाईँसँग उहाँसँग जोडिने हुने सबैजना व्यक्तिहरूले एउटा दुःख मनाइरहेका छन्, किनभने उहाँ एउटा राम्रो कलाकार हो होइन। र अनि उहाँलाई पनि म यो भिडियो मार्फत होइन हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। उहाँको चाहिँ एकदमै स्वर्गमा बास होस् त्यही नै भन्न चाहन्छु। र उहाँ जस्तो कलाकारहरू हामीले हाम्रो समाजमा गुमाउँदाको पीडाले हामीलाई पनि अझैसम्म सताइरहेको छ। So it's very amazing person हुनुहुन्थ्यो। सो उहाँको नाम जहिले पनि सुनिरहेको हुन्छौँ क्या हामी चाहिँ होइन, एउटा राम्रो व्यक्तिलाई हामीले गुमायौँ नि त। सो उहाँको चाहिँ वान मोर टाइम फेरि पनि उहाँको आत्माले शान्ति मिलोस्, उहाँलाई एकदमै राम्रो होस्, स्वर्गमा बास होस् उहाँको है, त्यही भन्न चाहन्छु। र त्यही त अब आज हामी पोडकास्ट होस्ट तिनजनाको चाहिँ आज बबालै कुरा हुनेवाला छ होइन। आज त्यही हो, अब आज हाम्रो त्यही हो पोडकास्टको सेरोफेरोमै नि गफ हुनेछ। त्योभन्दा बिचमा अलिकति आउट अफ ट्र्याक पनि हुन सकिन्छ, तर पनि सो समग्रमा हामी त्यही सर्कलमा बस्नेछौँ है त। अनि दाइ अब हाम्रो पोडकास्ट त अब धेरैवटा एपिसोड गरेर कतिवटा एपिसोड गइसक्यो दाजु मोसन क्यानभासबाट?
मोटामोटी लगभग 30-32 कति भइसक्यो।
वाह, त्यो पनि धेरै हो नि दाजु होइन, एज अ सुरुवाती छेडै हो नि त होइन हाम्रो त होइन।
हो, मैले बिचमा अलिकति गर्नु मिलेन।
ए
जब मैले चाहिँ अलि म नयाँ लोकेसन, नयाँ ठाउँमा चाहिँ म मुभ हुँदाखेरि लगभग मैले सबै त्यो पडकास्टको सामानहरू सबै प्याक गरेको थियो।
ओ
अनि नयाँ ठाउँमा जाँदाखेरि सेटअप गर्दा त्यहाँ हरेक कुरा गर्दाखेरि चाहिँ लगभग 5-6 मन्थ म ग्याप पनि भएँ।
त्यसरी ग्याप हुनु पऱ्यो, बाध्यता थियो।
ओके ओके, हो नि, त्यही हो नि, ग्याप यस्तै हुन्छ, बाध्यता, यो परिस्थिति आदि इत्यादि त्यो समस्याहरू आउँछ, त्यसले गर्दा कहिलेकाहीँ ग्यापिङ हुन्छ होइन, कोही बेला कन्टिन्युटी हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँहरूको दुईजनाको त मैले सुरुवाती चरणमा कसरी कसरी तपाईँहरू आउनुभयो यो फिल्डमा भन्ने कुरा त हामीले बुझिहाल्यौँ।
अब भाइकोबाट सुनौँ।
तर मेरो पनि त्यस्तो धेरै त मेरो केही पनि छैन होइन, र पनि अब मेरो पनि एज एड गर्दाखेरि, किनभने दर्शकले दुईजनाको मात्रै सुन्न पायो, तपाईँको सुन्न पाइएन भन्ने पनि हुन्छ नि त।
हो।
त्यसले गर्दाखेरि मेरो पनि म एज अ साउथ डकोटामा बस्थेँ पहिला, अमेरिकामा आएर होइन। नेपालमा त्यस्तो खालको कुनै कन्सेप्टहरू थिएन, तर गर्न मन लाग्दा लाग्दै पनि त्यस्तो हुन्थ्यो। तर हाम्रो अब ठाउँ त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो, चाहेर पनि केही गर्न सकिँदैन थियो। तर ब्याक इन अब अमेरिकामा आइसकेपछि भनेको चाहिँ अरू आदि इत्यादि कुराहरू, हरेक प्रोग्रामहरू गरिन्थ्यो आदि इत्यादि। त्यो कुराले गर्दाखेरि चाहिँ केही न केही, अनि यसरी पोडकास्टहरू हेरिन्थ्यो होइन, अब आफ्नो टिभीमा लगाएर फोनमा पनि आइहाल्थ्यो। सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई पनि कता कता म इन्सपायर भएँ क्या दाइ, इन्सपायर भएँ, अलिअलि गर्नुपर्छ भन्ने लाग्छ। मैले पनि टेक्निकल हिसाबले चाहिँ म एकदमै विक थिएँ। आजभन्दा 8-9 वर्ष अगाडिदेखिको मैले यो यस्तो मिडिया क्षेत्रमा चलाएर आएको थिएँ। तर म चाहिँ एकदमै प्रेजेन्टेसन चाहिँ क्वाइट मेरो गुडै थियो, किनभने राम्रोसँगले अलिअलि बोल्न सकिन्छ होइन। तर म चाहिँ क्वालिटी अथवा यो जुन टेक्निकल पार्टमा चाहिँ म जिरो थियो, विदाउट केही नजानिकन म आएको हो क्या मिडियामा। तपाईँले मेरो भिडियोमा गएर हेर्नु, मेरो च्यानलमा गएर हेर्नुभयो भने त्यहाँ पुरानो पुरानो मसँग गेस्टहरूसँग कुराकानी गरेको, उहाँहरूसँग त्यो क्यामेरा यस्ता र यता घुमाएको एउटा क्यामेराले, त्यो टेक्निकल मेरो एकदमै पुवर थियो। त्यो अझै पनि राखिरहेको छु, किनभने त्यो मेरो विगतको दिनहरू थियो भनेर चाहिँ त्यो राखिरहेको छु मैले। त्यस्तो बेलामा केही नजानिकन हाम फालेको मान्छे, तर अहिले चाहिँ त्यो सबैजनाको हेरेर आदि इत्यादि इन्सपायर भएर चाहिँ क्वाइट मैले पनि एनजी इन्टरटेनमेन्ट सो को एउटा नामाकरण दिएर चाहिँ पोडकास्ट होस्ट गरिरहेको छु। अहिले पनि 8-9वटा एपिसोड, 10-12वटा एपिसोड गरिसकेको छु। अहिले म पनि एउटा लर्निङ फेसमा छु, अहिले सुरुवाती चरणमै छु। यति धेरै माया गरिदिइरहनु भएको छ मलाई श्रोता दर्शकहरूले, र अझै धेरै माया गरिदिनु होला। एनजी इन्टरटेनमेन्ट सोलाई थप हौसला पनि दिनुहोला, माया गरिदिनु होला, सब्सक्राइब गरेर यो च्यानललाई माथि पुर्याइदिनु होला, ताकि तपाईँहरूको सपोर्टले मलाई अझै धेरै हौसला मिल्नेछ। त्यही हो, त्यसरी नै मैले मेरो पनि यात्रा सुरु भएको दाजु। सबैको यात्रा एज अ सिमिलरली छ, यस्तै हो, सबैले अगाडि बढ्ने।
हो।
तर अनि पडकास्ट गर्नुहुन्छ दाजु होइन, दाजु भाइहरूले पडकास्ट गर्नुहुन्छ, आफ्नो ठाउँबाट गरिरहनु भएको छ, मलाई लाग्छ राम्रो गरिरहनु भएको छ। अनि मलाई के सोध्नु मन पऱ्यो भने दाजुलाई भाइलाई, अब म दाजुसँग गएँ त, हामी एज अ कम्युनिटीमा बसिरहेछौँ, पडकास्टहरू गरिरहेछौँ। त्यही त हामी आज त्यही अब आज मिडिया सेक्टरमा क्षेत्रको व्यक्तिहरू भेला भइसकेपछि त्यही मिडियाकै कुराहरू गरिहालिन्छ दाजु होइन। आज रमाइलो कुरा पनि हुनेछ, किनभने हामीले मिडियामा कति धेरै कुराहरू छन् त गर्नु, कभरेज गर्नुपर्छ। किनभने हामी त एउटा फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरू, किनभने हामीले चाहिँ पब्लिकलाई चाहिँ अहिले हाम्रो मिडिया थ्रुबाट चाहिँ केही सकारात्मक सन्देशहरू दिइरहेका हुन्छौँ, पोजिटिभ मेसेजहरू दिइरहेका हुन्छौँ भन्ने कुरामा चाहिँ अब हामीले पनि त्यही खालको नि एज अ कन्भर्सेसन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
सो समग्रमा अनि दाइ होइन, एज अ पोडकास्ट होस्ट गरिरहनु भएको छ तपाईँले, धेरैजना अघि भन्नुभएको 30वटा, मोर देन 30 एपिसोड भइसकेको छ। त्यो त्यति एपिसोड गर्दै जाँदाखेरि चाहिँ हुन्छ नि, अब आफ्नो गेस्टहरू कुन कुन क्षेत्रबाट ल्याउनको लागि अथवा गेस्टहरू ल्याउनको लागि चाहिँ कस्तो कस्तो खालको गेस्टहरूलाई चाहिँ तपाईँले एउटा तपाईँको पडकास्टमा चाहिँ समावेश गराउनुहुन्छ, उहाँहरूको विचारहरू पनि अहिले एनालाइसिस गर्नुहुन्छ होला पक्कै पनि। कस्तो खालको हुन्छ दाइ गेस्टहरू सेलेक्सनमा कतिको फरक पर्छ?
मेरो चाहिँ कस्तो छ भने, हुन त सबैको पडकास्ट चलाउने अथवा मिडियाको सबैको एउटा आफ्नो आफ्नै एउटा गोल हुन्छ होइन, तर मेरो चाहिँ कस्तो छ भने जति पनि हाम्रो होइन कम्युनिटीभित्र चाहिँ रहेको व्यक्तिहरू जो चाहिँ हाम्रो समाजलाई केही दिन सक्छ होइन, उहाँहरू भएको योग्यता, उहाँहरूसँग भएको बौद्धिकतालाई चाहिँ त्यो उहाँहरूबाट चाहिँ हामीले भएको होइन कुरालाई चाहिँ समाजमा हामीले as a media, as a bridging गरेर चाहिँ ल्याउनुपर्छ भन्ने कुराहरू छ, जसले गर्दा चाहिँ हाम्रो समाजलाई चाहिँ एउटा पोजिटिभ भाइब जाओस् होइन, सिकाइ होस् होइन।
हो नि, एक्ज्याक्टली।
म प्रायः सोलो पनि गर्छु, सोलो भन्नाले एउटा दुईवटा गेस्ट पनि ल्याउँछु, तर कहिलेकाहीँ म डुएट अथवा एउटा कपाललाई पनि ल्याउँछु। किन भन्दाखेरि चाहिँ त्यो कपाल चाहिँ किन ल्याएको भन्दाखेरि त्यो कपाललाई हेरेर होइन, उहाँहरूको जीवनमा घटेको, परिवारमा घटेको, सङ्घर्ष गरेको कथाहरू दुईजनाको होइन बिचमा, त्यसले चाहिँ एउटा प्रेरणा बनोस् भनेर पनि त्यो कन्सेप्टले पनि मैले चाहिँ मेरो पडकास्टमा म प्रायः जस्तो एपिसोडमा ल्याइरहेको हुन्छु। यसले चाहिँ हाम्रो सिकाउने क्रम क्या, एउटा म त एउटा मिडिया एउटा कर्ता मात्रै भएँ, तर त्यहाँबाट चाहिँ हामी सिकिरहेको हुन्छौँ। त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ पस्किने गरिरहेको छु र म जति गरिरहेको छु म एकदम सेटिस्फाई पनि छु, किनभने म धेरै कुरा सिकिरहेको छु क्या उहाँहरूबाट। यसले चाहिँ के हुन्छ भने जो नयाँ दम्पतिहरू जो सम्बन्धमा बाँच्दै गर्दाखेरि चाहिँ उतार चढाव आउँछ नि त, त्यसलाई कसरी चाहिँ ट्याकल गर्ने अथवा कसरी चाहिँ त्यसलाई चाहिँ होइन अगाडि बढाउने, रिजल्भ गर्ने भन्ने कुराहरू चाहिँ हामीले उहाँको कथाहरू सुने पछाडि चाहिँ हामीले पनि ए हामी यहाँ त चुकिराखेको रहेछ, यसमा यसो गऱ्यो भने चाहिँ अझै राम्रो हुने रहेछ भन्ने कुराहरू चाहिँ हुँदो रहेछ। र एभ्री टाइम होइन म जतिखेर कपलहरूलाई अथवा कुनै इन्डिभिजुअललाई ल्याउँछु, I'm learning new thing होइन उनीहरूबाट। मैले उहाँहरूले हामीबाट पनि केही लिनुहुन्छ होला, तर म चाहिँ प्रत्येकचोटि उहाँहरूबाट सिक्ने पनि छु होइन, सिक्छु र अरूलाई पनि सिकाउन चाहन्छु क्या। यही भएर मैले चाहिँ जति पनि हाम्रो कम्युनिटीमा धेरै राम्रो एउटा शैक्षिक हिसाबले, साङ्गीतिक क्षेत्रमा, विभिन्न क्षेत्रमा आबद्ध, सामाजिक क्षेत्रमा होइन ठुल्ठुलो कामहरू गरेकोहरू व्यक्तिहरू जसले चाहिँ एउटा पोजिटिभ भाइब होइन सकारात्मक सन्देश दिन सकोस् उहाँहरूको ज्ञान गुणको कुराहरूले, त्यो हिसाबले चाहिँ मैले चाहिँ मेरो चाहिँ पिक हुन्छ होइन गेस्टहरू।
एक्ज्याक्टली।
र हुन त सबैमा आफ्नो आफ्नो कथा छ, सबै इन्डिभिजुअलको महत्त्व आफ्नै छ, तर अहिलेको चाहिँ हिसाबमा त्यसरी गइरहेको छु।
हो
तर अहिलेसम्म मेरो लगभग अलमोस्ट 30 भइसकेको छ एपिसोडहरू, अझै आउने क्रम जारी छ होइन, र तपाईँहरूले हेर्दै गर्नुहोला भन्न चाहन्छु।
एक्ज्याक्टली दाइ, राम्रो कुरा गरिदिनु भयो। किनभने हामीले जति पनि हाम्रो मिडिया थ्रुबाट चाहिँ हामीले जोड्ने भनेको त्यही अलिकति विशिष्ट व्यक्ति भन्दा पनि उहाँहरूको एक्सपिरियन्स सेयर गर्ने हो नि त होइन। उहाँहरू अब त्यसरी गर्ने हो नि त। अब उहाँहरूले जुन कुराहरू सिक्नुभयो त्यही कुरा चाहिँ समाजलाई दर्शाउने हो, अनि समाजले पनि त्यही कुराले हिसाबले चाहिँ मूल्याङ्कन गरेर त्यहाँबाट चाहिँ यसरी चल्ने हो नि त, एउटा पोजिटिभ मेसेज, पोजिटिभ भाइब्स जानेको लागि चाहिँ होइन। सो दाजुले thank you so much for that होइन। अनि यता हाम्रो भाइको चाहिँ कस्तो हुन्छ नि सुरुवाती क्षणमा तपाईँले गेस्टहरू बोलाउँदाखेरि, तपाईँको जुन च्यानल सुरु गर्दाखेरि चाहिँ एज अ त्यही क्वेसन तपाईँलाई नभने पनि तपाईँसँग डिफ्रेन्ट क्वेसन राख्न चाहन्छु होइन। किनभने हामी एज अ पोडकास्ट होस्ट भइसकेपछि भनेको हामीलाई सुरुमा हामीले एकदमै च्यालेन्जेसहरू हुन्छ क्या, किनभने हामीले गेस्टहरू बोलाएका हुन्छौँ, यो गेस्टलाई चाहिँ म बोलाउँछु, फलानालाई चाहिँ म बोलाउँछु भनेर चाहिँ हामीले भित्रबाट चाहिँ एउटा निर्णय गरेको हुन्छ, डिसिसन गरेर चाहिँ उहाँहरूलाई हामीले अफर गरिन्छ, रिक्वेस्ट गरिन्छ। तर उहाँहरूले चाहिँ हामीलाई अलिकति सुरुवाती क्षणमा अलिकति मान्नुहुन्न, मान्नुहुन्छ या भन्ने कुरो हुन्छ नि त। त्यसले गर्दाखेरि भाइलाई सुरुवाती क्षणमा गेस्टहरू बोलाउँदाखेरि कुनै गेस्टहरूबाट इग्नोर भएको अथवा उहाँहरूले नआइदिएको क्षणहरू त्यस्तो केही छ?
त्यस्तो खासै अब त्यसरी नआइदिएकै क्षण भन्ने त सम्झना त्यस्तो धेरै त छैन।
छैन।
र पनि कस्तो हुन्छ भने एउटा मिडिया सेक्टर भनेको एउटा देशको कुनै पनि राष्ट्रको एउटा चौथो अङ्ग, अनि फेरि भएन मिडिया भन्ने बित्तिकै एउटा समाजको दर्पण पनि भनौँ न होइन, समाजको एउटा ब्रिज गरेर चाहिँ जुन मान्छेको अनुभवी मान्छेहरूको सेयर गर्ने क्रम हुन्छ त्योलाई मध्यनजर राखेर सबैको चाहना त्यही नै हुन्छ।
हो।
अलिकति हामीले पनि त एउटा समाजमा बसिसकेर एउटा मिडिया चलाइसकेपछि कसैले ल्याएर चाहिँ एउटा राम्रो सन्देश जान सक्छ। अब फगत आएर 2-3 घन्टा हामीले टाइम इन्भेस्ट गरेको हुन्छ एज अ गेस्टले पनि र हामीले पनि होइन, त्यो इन्भेस्ट गरेको टाइमलाई चाहिँ राम्रो ठाउँमा सदुपयोग होस् न भन्ने विचारले पनि अलिकति प्राथमिकता चाहिँ अब एउटा अनुभवीमै हुन्छ, ताकि उहाँहरूको अनुभवको कुराहरू सेयर गरेर हामीले पनि केही सिक्न पाउँछ र समाजले पनि केही पाउँछ।
हो नि। हो।
फेरि भएन कस्तो हुन्छ भने हाम्रो अब समाजमा बसिसकेपछि विभिन्न खालको घटनाहरू ठाउँ ठाउँमा घटिरहेको हुन्छ र आफ्नो आफ्नो अनुभव बोकेको हुन्छ नि त।
हो नि।
अनि जो एउटा प्रतिभा हुन्छ उहाँहरूले कति ठाउँमा गएर आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने ठाउँ पनि पाएको हुँदैन।
हुँदैन। हो।
त्यो पनि एउटा हामीले मिडियाको सेक्टरबाट गरौँ न भन्ने हुन्छ। अनि उहाँहरूको सङ्घर्षको कुराहरू हुन्छ। यस्तो कुराहरूलाई चाहिँ समेट्ने क्रममा एउटा अनुभवी कलाकारहरूलाई बोलाउने भएको छ भने कतिजना लुकेको कलाकारहरूलाई पनि बोलाउने मेरो चाहिँ चाहना हो। र तपाईँको प्रश्नअनुसार इग्नोरको कुरा आयो। अब इग्नोरको कुरा चाहिँ कतिचोटि चाहिँ ठ्याक्कै अब यतिवटा नै इग्नोर भयो भन्ने त मलाई छैन, र पनि म त्यति धेरैवटा एपिसोड चलाएको छैन। अब कतिचोटि चाहिँ उहाँको काम व्यस्तताले गर्दा पनि नआउनु भएको एक दुईवटा उदाहरण त छ। तर पनि त्यसमा पनि अब कुनै दिन समय मिलेर, अब यो त धेरै लङ जर्नी हो नि त, होइन, भएकोलाई अब सबैले धेरै लामो जर्नीको लागि तय गरेको एउटा गोरेटो हो, होइन।
चाहेको खण्डमा त धेरै लामो जर्नी हो।
यो गोरेटोमा चाहिँ एउटा सानो गोरेटो कोर्ने विचारले अगाडि बढेको, यसलाई चाहिँ फराकिलो बाटो बनाएर सबैजनालाई हिँडौँ भन्ने चाहनामा, त्यही क्रममा चाहिँ अब सबैलाई समेट्ने विचार छ। र म यहीँबाट पनि भन्न चाहन्छु, कतिजनामा हाम्रो आँखा पुगेको हुँदैन, होइन, कतिजनालाई हामीले देखेको हुँदैन, ताकि उहाँहरूसँग यस्तो म कहीँ गएर देखाउनु भन्नु मेरो अनुभव सेयर गर्नु मन छ भन्ने यदि कसैलाई लाग्छ भने यो एक्रोन सिटीमा मोसन क्यानभास, एनजे इन्टरटेनमेन्ट, होइन, नमस्ते 4K, यी तिनवटै माध्यममा आएर तपाईँहरूले देखाउन सक्नुहुन्छ। र म रिक्वेस्ट पनि गर्न चाहन्छु, उहाँहरू यदि हाम्रो आँखा पुगेन भने उहाँहरूलाई बोलाउने कोसिस जारी हुन्छ हाम्रो, र हामीलाई छोटकरीमा उहाँहरूले जानकारी दिनुभयो भने सजिलो हुन्छ।
That's good, that's good. त्यही हो, सबैजनाको स्ट्रगलमा अलिकति मैले यो कुरा चाहिँ किन उठाएको भने नि भाइ, किनभने हामी सुरु सुरुमा हामी जब स्ट्रगल गर्दाखेरि चाहिँ हामीले केही न केही हिसाबले चाहिँ यो फिल्डमा आउनुपर्छ, यो फिल्डमा चाहिँ हामीले केही कुरा हाम्रो मिडियाको क्षेत्रबाट अलिकति के गरौँ न त, सबै कम्युनिटीलाई अलिकति केही ठुल्ठुलो व्यक्तिहरूसँग यसो भलाकुसारी गरेर हाम्रो समाजलाई केही एउटा सकारात्मक सन्देश बाँडौँ भन्ने कुरा हुन्छ नि त। तर त्यो सुरुवाती छेडमै हामीलाई अलिकति दाँतमा ढुङ्गा लागे जस्तो बनाइदिनुहुन्छ क्या। किनभने एज ए गेस्टले पनि अब एक दुईजना बोलाएर गर्दै गर न, त्यस पछाडि म आउँछु भनेको कुरा पनि छ क्या मेरो एक्सपिरियन्समा चाहिँ। अनि उहाँहरूले चाहिँ एउटा हुन्छ नि, सुरुमा को आउने त, एकजना गइदिएदेखि हुन्थ्यो, त्यहाँनिर हेर्नुपर्छ त्यहाँको कस्तो क्वालिटी आदि इत्यादि, त्यहाँको कस्तो कार्यक्रम आउँदो रहेछ, त्यस पछाडि चाहिँ मूल्याङ्कन गरेर जाउँला भन्ने खालको कन्सेप्टमा बस्नु हुँदो रहेछ क्या। त्यो मैले त्यो फिल गरेको है, त्यस्तो हुँदो रहेछ। अनि त्यहाँदेखिको त्यसो गर्दाखेरि चाहिँ खालि हेर्ने क्या, अब हुन्छ नि कस्तो गर्छ त हेर्ने, तर सुरुमा यसो अवसर दिनुपर्छ, मैले ठिकै छ त उहाँले भन्नुभयो आदि इत्यादि, हामी गएर त्यहाँ हामीले सुरुमा उहाँलाई अवसर दिनुपर्छ, उहाँले के सोचेर मलाई बोलाउनु भएको भन्ने कुरो कार्य व्यस्तता हुँदा हुँदै पनि त एउटा रिजन हुन्छ नि त, म आउन सक्दिनँ भाइ यस्तो यस्तो रिजन अथवा यो यो भनेर यस्तो भन्न सकिन्छ नि त। तर पनि कसैले त्यो डाइरेक्ट इग्नोरै गरिदिनुहुन्छ क्या। त्यो भएर चाहिँ मैले त्यो प्रश्न सोधेको हो, किनभने त्यो हाम्रो समाजमा हुन्छ नै त्यो,
होइन। त्यो तपाईँ बोल्दै भए पनि होइन, त्यो चाहिँ कस्तो हुन्छ भने होला सायद हामीमा पनि केही कमी कमजोरी हुन्छ होला, होइन, त्यो भएर पनि उहाँहरू आउन नसकेको हुन्छ। र अलिकति पोजिटिभलाई नै सोचेर अगाडि बढ्ने हो भने कतिजनामा चाहिँ त्यो उहाँ गएर अलिकति साइनेस, आफूलाई अलिकति साई फिल गर्ने, अनि हामीलाई लाग्छ उहाँहरूले इग्नोर गर्नुभयो, तर उहाँहरूलाई पनि मनमा चाहिँ हुँदो रहेछ। र नयाँहरूलाई अब नयाँ नयाँमा त्यो अलिकति पत्याउन गाह्रै हुन्छ। मैले अघि नै भने नि, त्यस्तो साह्रो अतालिहाल्नु पनि पर्दैन, सुरुवात हो हाम्रो। भने नि अघि मैले गोरेटोहरू बनाउन छोड्नु हुँदैन, हिँड्ने बाटोहरू हिँड्ने यात्रीहरूको लस्कर लाग्छ भएन, त्यो त्यस्तो
त्यही त, त्यो मैले स्टार्टिङ फेजको कुरा गरेको।
कडा कडा यो कडा यो।
होइन होइन, त्यो हो। अब कसैले पनि एउटा नयाँ प्रोजेक्ट अथवा नयाँ कुरो कसैले गर्दैछ भने मान्छे कन्फ्युजमा पनि हुन्छ नि त, होइन। त्यसको लागि चाहिँ अब आफ्नो आत्मविश्वासलाई छोड्नु हुँदैन, होइन।
त्यो भएर त त्यो हुनु भने त पहिल्यै छोडिदिइहाल्यो नि फेरि, होइन?
अनि हो, त्यो भएर चाहिँ एउटा इङ्ग्लिसमा भनाइ छ नि, everything is possible when you believe something, होइन।
something होइन, something, yeah exactly exactly.
त्यो भएपछि चाहिँ अनि त्यो भनाइलाई चाहिँ आफूले आफ्नो आत्मविश्वासलाई चाहिँ कम पार्नु हुँदैन। त्यही
Okay okay okay, it's good होइन, रमाइलो भइरहेछ। So I'm gonna go with हाम्रो अर्जुन दाई होइन। अनि दाजु हुन्छ नि, अब हामीले विभिन्न गेस्टहरू बोलाइरहेको हुन्छौँ, अनि हामीले गेस्टले पनि हामीलाई त्यो यसरी हामीले गेस्ट आइदिनु भयो भने उहाँले पनि हामीलाई सपोर्ट गरेको हो नि त, हाम्रो गेस्ट भएर आइदिनु नि हामीलाई सपोर्ट हो नि त। अनि उहाँको लागि पनि हामी सपोर्टरको लागि हामी उहाँको एक्सपिरियन्सहरू त त्यतिकै त आउँदैन, मिडियामा आउनुभयो, बोलायौँ हामीले, उहाँको यसरी अगाडि सेयरिङ केयरिङ गर्न पायौँ भने पो अरूलाई थाहा हुने हो। तर पनि कति कुराहरूमा हामीले त्यो लेभलमा हामीले गरिरहेको हुन्छौँ, हामीले नि हुन्छ नि फ्री अफ कस्ट हो दाजु, हामीले कुनै पनि पैसा पाइँदैन। यो हाम्रो हरेक कुराहरू सबै कुराहरू गर्दा गर्दै अन्तिममा छुट उबारेको समय 2-4 घन्टा 2-3 घन्टा उबारेर हामीले यो प्रोजेक्टहरू अगाडि गरिरहेका छौँ। तर पनि हामीले यति धेरै हाम्रो समाजको लागि के गरिरहेको छौँ, दिइरहेको छौँ, हाम्रो कलाकारहरूलाई पनि कभरेज गरिरहेछौँ, विभिन्न क्षेत्रको व्यक्तिहरूलाई पनि कभरेज गरिरहेका छौँ। तर हामीले जति धेरै इन्भेस्ट गरिसकेको हुन्छौँ नि त, हामीलाई त पैसा रिटर्न ब्याक त होइन, तर हामीलाई त्यति धेरै सपोर्ट मिल्दैन क्या हाम्रो कम्युनिटीबाट, होइन? इभन कम्युनिटीले त सपोर्ट गर्दैन गर्दैन, इभन त्यो बुद्धिजीवी व्यक्तिहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्न क्या। अझै भनौँ, हाम्रो गेस्टहरू जता पनि हामी आउँछौँ नि, बोलाउँछौँ नि, उहाँहरूले तपाईँको इन्टायर प्रोग्राममा बसुन्जेल चाहिँ तपाईँको गुणगान गरिदिनुहुन्छ, वा thank you so much Arjun दाई बोलाइदिनु भयो, भाइ बोलाइदिनु भयो भन्नुहुन्छ। तर यहाँबाट गइसकेपछि उहाँहरूले पनि हामीलाई बिर्सिदिनुहुन्छ क्या। त्यो चाहिँ धेरै मन दुख्छ क्या दाजु। त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? तपाईँको पनि एक्सपिरियन्स छ होला त्यस्तो भएको कुनै?
यो कस्तो भने नि, यो गुनासो टाइपको हो होइन, किनभने यो के भने नि चलिआएको होइन, हुँदै आएको कुराहरू हो, यो वास्तविकता पनि हो।
भनेपछि गुनासो खालको पनि हो है।
हुन त तितो वास्तविकता त्यसले पनि तितो हुन्छ होइन। यो कस्तो रहेछ भने नि, बलेको आगो नै ताप्ने हो हाम्रो समाज होइन। धुवा आउँदै गरेको आगोमा कोही पनि बस्न चाहँदैन होइन। अहिले हामीहरू भनेको चाहिँ कस्तो छ भने हामी अलि ताते गर्दैछौँ होइन, तात्दै गर्ने क्रममा छौँ यो फिल्डमा, र हामी सिक्ने र सिक्ने क्रम छौँ भनौँ न। र के छ भने हाम्रो समाजलाई चाहिँ अलिकति जहाँ अलिकति चर्चामा जहाँ माहौल जमेको छ त्यसमा मात्रै जाने हाम्रो बानी छ क्या हाम्रो समाजको मान्छेहरू होइन। तर सानो सानो जस्तै पडकास्टहरूको कुरा गरौँ न, अहिले हाम्रो केको कुरा गरौँ, हामी चाहिँ अब एकदम भर्खर सुरु गर्दैछौँ, ताकि उहाँहरूलाई चाहिँ विश्वासै छैन हामीसँग होइन।
हाम्रो कुरा गरौँ
यहाँ गएर मलाई फाइदै छैन होइन। म चाहिँ अब के भन्छु भने मेरो जति एउटा उचाइ थियो, मेरो उचाइ चाहिँ घट्छ होइन, त्यहाँ जानु मेरो चाहिँ अलिकति इज्जतले पनि दिँदैन भन्ने त्यो कन्सेप्ट छ क्या हामीसँग, माइन्डसेट होइन।
त्यो मेन्टालिटीको व्यक्तिहरू छन् हो।
हाम्रो मेन्टालिटी यो छैन कि यो सानो भाइहरूले भर्खर गरेको छ, यो हाम्रो कम्युनिटीको है, हाम्रो यो चाहिँ हाम्रो सम्पत्ति हो। भाइहरूलाई मैले आज पुस गरेँ भने होइन, आज मैले भाइहरूलाई एउटा सपोर्ट गरेर मैले त्यहाँ गएँ भने एक प्रकारले मलाई समाजले पनि देख्छ होइन। सानो सानो कुरालाई मैले सपोर्ट गरेँ र भोलि यो मिडिया गएर चाहिँ ठुलो बन्न सक्छ, पुरै समाजलाई काम चाहिँ परिवर्तनको काम गर्न सक्छ। र त्यो सेवा चाहिँ मैले अहिले पनि इनपुट भाइहरूलाई दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यो कन्सेप्ट चाहिँ राख्नु पऱ्यो क्या गेस्टले अथवा कुनै कार्यकर्ताहरूले अथवा समाजका कुनै बुद्धिजीवीहरूले। तर हामीले चाहिँ के गर्छौँ भने यो सानो भाइ बहिनीहरू यिनीहरू केही होइन, आज आउँछ फासा फुस्सा आउँछ भोलि सकिन्छ भन्ने कन्सेप्ट छ नि, त्यो के अन्डर एस्टिमेट भन्छौँ नि हामी होइन, त्यो चाहिँ हाम्रोमा छ क्या।
हो,
हामी मुखले चाहिँ ठ्याक्कै मिलाउँछौँ होइन, तर जुन वास्तविकता छ त्यो अर्कै छ।
अर्कै छ। ए भनौँ यहाँको कम्युनिटीको मान्छेहरूले त्यो फेक स्माइल गर्छ नि, हो त्यस्तो ठ्याक्कै होइन?
हो, एकदम एकदम त्यो छ क्या। अनि यो त्यो भएर चाहिँ मैले चाहिँ के लागेको छ भने म चाहिँ जहिले पनि मानिसहरूलाई एक दुईचोटि एप्रोच गर्ने हो, किनभने उहाँलाई हामीले सम्मान गरेर बोलाउँदैछौँ, किनभने उहाँसँग भएको हिडन ट्यालेन्ट होइन, उहाँको कुराहरूलाई चाहिँ समाजमा देखिनुपर्छ है। किनभने उहाँले पनि प्लेटफर्म नपाएको हुनसक्छ नि त होइन।
हो नि,
अब उहाँले म आउँछु आउँछु भन्ने त कुरो त भएन होइन, एउटा मपाइतो देख्छ।
भएन।
र हामीले चाहिँ एउटा रिक्वेस्ट गर्दाखेरि तपाईँसँग चाहिँ यो क्वालिटी छ है, यो आयो भने हाम्रो दुई चारजना समाजको व्यक्तिहरूलाई परिवर्तन हुनसक्छ, जीवनमा नयाँ कुरा सिक्न सक्छ।
हो
त्यो कन्सेप्टले हामीले एप्रोच गरेको हुन्छौँ हामीले गेस्टहरूलाई। तर उहाँहरूले चाहिँ कहिलेकाहीँ अब त्यसलाई चाहिँ अब होइन होइन म अलिकति यसको लागि चाहिँ योग्य छुइनँ यस्तो भन्ने उहाँहरूको एउटा त्यो कुराहरू आउन सक्छ। तर अहिले मेरो कन्ट्याक्टमा त्यो त आएको छैन, तर पनि त्यस्तो चाहिँ मान्नु भएन क्या उहाँहरूले। किनभने हामीले पनि मिडियाको क्षेत्रको मान्छेले अथवा कोहीले पनि स्टडी गरेर नै त्यो मान्छे लायक छ कि छैन, ल्याउनुको लागि उपयुक्त व्यक्ति हो कि होइन भनेर हामीले केही न केही हेरेर हामी एप्रोच गरेका हुन्छौँ।
हो नि।
त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा पोजिटिभ सम्झेर होइन, एउटा सपोर्ट हुन्छ भाइको लागि, मिडियाको लागि। मैले दुई चार कुरा गरेँ भने मैले बोलेको कुरा समाजसम्म पुग्न सक्छ। अघि आएको थियो नि कुरा, यो मिडिया भनेको चाहिँ एउटा चौथो अङ्ग भन्छ नि, यो हो क्या। यसरी सपोर्ट गर्नु पऱ्यो उहाँहरूले। उहाँहरूले दुई चार कुरा गर्दाखेरि समाजमा पर पुग्न सक्छ, त्यसो गर्दै गर्दाखेरि भोलि विश्वभरि नै पुग्न सक्छ होइन, एउटा प्रख्यात बन्न सक्छ। त्यो कन्सेप्ट चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त्यही त दाजु, अनि हाम्रो त्यो त गेस्टको मात्रै कुरा भयो होइन, अझै हाम्रो कम्युनिटीहरूले क्या हुन्छ नि, अब हामी कति राम्रो राम्रो प्रोजेक्टहरू होइन, कति राम्रो राम्रो कुराहरू गरेर त्यस समाजको लागि केही पस्किरहेका हुन्छौँ नि त। तर समाजका यति धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यति धेरै सपोर्ट नगरेको अवस्था पनि छ क्या।
हो, त्यो त एकदम।
किनभने त्यो उहाँहरूले त्यति सपोर्ट गरिदिनु भएको भए पो हामीलाई पनि अलिकति यो क्षेत्रमा बसेर अझै धेरै राम्रो काम गर्नुपर्ने रहेछ, अझै धेरै राम्रो राम्रो कन्टेन्ट क्रिएट गर्नुपर्ने रहेछ भन्ने खालको फिल, एउटा भाइब्स आउँछ नि। उहाँहरूबाट त्यो पब्लिकबाट पनि हामीलाई सपोर्ट छैन क्या दाजु।
छैन। अब जस्तै अब भनौँ न, हामीसँग धेरै ठुल्ठुलो अथवा ठुल्ठुलो बिजनेसहरू गर्ने होइन व्यक्तित्वहरू अरू हुनुहुन्छ र अब धेरै ठाउँ ठाउँमा लगानी गरेर अब विश्व हल्लाउने मान्छेहरू पनि छन् होइन।
हो नि, हो नि,
तर हामी बिचमा रहेको सानो सानो मिडियाहरू ताकि भोलिको दिनमा यो राम्रो बन्न सक्छ है होइन।
हो नि,
त्यो बालक जन्मिँदाखेरि त्यसैले फ्युचर त्यसको के हुन्छ भन्ने कुरो त उसलाई पहिला त थाहा हुँदैन, तर बालकलाई बढाउँदै जाँदाखेरि पछाडि त उसले त राम्रो व्यक्ति पनि बन्न सक्छ नि त। तर त्यो कन्सेप्ट हुनु पऱ्यो क्या, यो मेरो बालक हो, आजको मेरो कम्युनिटीको यो सम्पत्ति हो है, यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कन्सेप्ट हुनु पऱ्यो क्या। उहाँहरूले फाइनेन्सियल्ली सपोर्ट गर्नुपर्छ भन्ने पनि होइन नि त, कसैले पनि गर्नुपर्छ भन्ने कुरो पनि होइन। तर उहाँहरूको दुई चार शब्द, ल है तपाईँहरूले अथवा भाइ बहिनीहरूले राम्रो गर्दै रहेछ, किप डुइङ होइन, हामी के गर्नुपर्छ, हामीले के भनिदिनुपर्छ, के गर्नुपर्छ, त्यस्तो सपोर्टहरू चाहिँ उहाँहरूको हामीसँग आउनु पऱ्यो क्या। तर हाम्रो चाहिँ के छ भने देखे पनि नदेखेको भिडियो अपलोड भयो फेसबुकमा भने अथवा काहीँ कुनै मिडियामा भयो भने पनि एउटा कमेन्ट अथवा लाइक समेत पनि उहाँहरूको हुँदैन होइन।
हो,
भनेपछि कति दुःख लाग्दो कुरा हो। अनि फेरि त्यही मान्छेले भेटायो भने फेरि यति मिठो गफ गर्छ नि,
इन पर्सन भेटेर।
इन पर्सन भेटायो भने।
ओ my God, त्यहाँनिर के खाने भाइ, पान खाउँ कि के खाउँ सोध्नु जस्तो बनाइन्छ नि हो।
हो? कसो गर
हो कि होइन?
भनेपछि यो हो क्या, यो हाम्रो यथार्थ हो।
अनि त्यही त दाइ, र यसो त्यही त अलिकति गुनासो गरे जस्तो पनि हुन्छ, किनभने गुनासो गरेको जस्तो देखिए तापनि यो रियालिटी कुरा हो होइन। किनभने हामीले पनि के एउटा समाजको लागि के गर्न खोजिरहेको छौँ भने ब्याक समाजले पनि हामीलाई गिभ एन्ड टेक जस्तो चाहिँ लिनुपर्ने हुन्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि धेरैचोटि गुनासो गुनासो गरेको देखेँ तपाईँको भिडियोमा भन्ने खालको पनि कमेन्ट आउन सक्छ मलाई, तर पनि यो रियालिटी के हो भने हामी सबैजनालाई मिलेर चाहिँ एउटा समाजलाई अलिकति अगाडि रूपान्तरण गर्ने अथवा समाजलाई नै अगाडि बढाउने हो भन्ने कुराले हो होइन।
हो।
अनि यसकै कुराकानी गर्दाखेरि चाहिँ भाइ हुन्छ नि भाइ, हामीसँग फेसबुकमा 5000हरू फलोवर्सहरू हुन्छ होइन, फेसबुकमा त्यति धेरै साथीहरू हुन्छ होइन। अब र पनि हामीले एउटा केही पोस्ट गर्दाखेरि त्यो फेसबुकको साथीहरू त हाम्रै कम्युनिटीकै मान्छेहरू पनि हो नि त, तर पनि एज यत्रो धेरै मान्छेहरू हुन्छन् होइन, उहाँहरूले पनि त्यति धेरै गर्नुभएको हुँदैन। अब यो फेसबुकमा पनि फिल्टर गर्ने समय आइसकेको छ क्या, होइन दाजु? फिल्टर गर्ने समय आइसकेको छ। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो एज अ सपोर्टर्सको रूपमा होइन, आफूले के गर्दाखेरि त्यति धेरै सपोर्ट नपाइरहँदाखेरि चाहिँ अब फिल्टरै गर्नुपर्ने अवस्था पनि आउन सक्छ भाइ, त्यसमा चाहिँ के छ?
होइन, अब यसै जाउँ, अब अलिकति पोजिटिभतिर जाउँ न है। यहाँ यति मजाले बसेपछि नेगेटिभतिर नजाउँ।
नेगेटिभ होइन नि त, किनभने पोजिटिभ मान्छेहरू त ब्याकमा बसिरहेको हुन्छ नि त, फिल्टर गरेन भने त।
होइन होइन, मतलब मैले भन्न खोजेको जब अब मैले चाहिँ यसरी सोचेको छु, जस्तै अब यदि भएन, अब त्यस्तो त हुँदैन, त्यो त थाहा छ, तर म आफैमा पो केही कमी छ कि भन्ने पनि लाग्छ होइन। एउटा विचार गर्नुहोस् न, नदी सल्ल बगिराखेको हुन्छ नि त होइन, शान्त सुपले शान्त तरिकाले बग्दै जान्छ, बिस्तारै कुलोबाट त्यो पानी मिसिँदै नदीमा जान्छ होइन। त्यो नदीमा गएको त्यो नदी हेर्न कोही जाँदैन कि, तर जब त्यो त्यही नदी हो, त्यही नदीबाट छाल उठ्न थालोस् त, त्यो छालमा आफू त्यो छालमा रमाउन सबै जान्छ कि। सायद हामी त्यो छालसम्म पुगेको छैनौँ। जुन दिन छाल आउँछ नि, हमै सपोर्ट त हामीले भन्नु पर्दैन कि। अनि त्यो भएपछि अब अलिकति कमजोरी पक्ष त छ, किनभने हामी दुवै थरी नयाँ छौँ होइन। अब मिडिया पनि भर्खर भर्खर आउँदैछौँ हामी, र जति पनि इन्टरप्रेन्योर, जति बिजनेसम्यान जति पनि हुनुहुन्छ नि, अब उहाँहरूलाई पनि एक प्रकारको हामीलाई सपोर्ट नै गर्नुपर्छ भन्ने, अब फाइनेन्सियली नै सपोर्ट भन्ने त हुँदैन, किनभने हामीले अलरेडी प्रिपेयर भएको हुन्छ नि त।
त्यो त होइन नि, हामीले त लाइक कमेन्ट सेयर मात्रै खोजेको
तर वर्ड अफ माउथले पनि ठुलो काम गर्छ क्या होइन, वर्ड अफ माउथ हो।
हो।
जस्तै हाम्रो समाजमा पनि त हुनुहुन्छ नि त, ठुल्ठुला कलाकारहरू हुनुहुन्छ यहाँ, होइन? एउटा इन्टरनेसनल हिसाबले नछाए पनि हाम्रो समाजको लागि त धेरै अग्रजहरू हुनुहुन्छ। उहाँहरूसँग उहाँहरूले अलिकति वर्ड अफ माउथ गरिदिनु भयो भने जान्छ। त्यसमा दुखमन पनि हुन्छ र आफैमा अलिकति कमजोरी छु कि भन्ने पनि हुन्छ र त्यसले नयाँ कुराहरू पनि सिकाउँछ र कसरी अलिकति राम्रो गरौँ भन्ने पनि हुँदो रहेछ। तर अब सपोर्टकै कुरा लिएर गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने हामी सबै मिलौँ न, एकजुट हौँ, होइन? हामी पनि भर्खर हिँड्दै गरेको बालक जस्तो त हो। कसैले हिँड्दै गरेको बालकलाई कसैले हात समाइदियो भने उसलाई सजिलो हुन्छ। र म यहाँबाट तपाईँहरूलाई जति पनि हुनुहुन्छ उहाँहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, सब एउटै हातेमालो गरेर जाउँ न अगाडि, होइन? हामी हिँड्दैछौँ, तपाईँहरूले बाटो देखाएकै बाटो हिँडेको त हो, त्यसमा हामी लरबराउँछौँ होला, हात समाइदिनुहोस्, अघि बढ्नेछौँ, त्यही भन्न चाहन्छु म।
त्यही हो। अनि फेरि एउटा कुरो के हो भने यो गुनासो मात्रै नभएर चाहिँ, किनभने हामीलाई धेरै सपोर्ट पनि गर्ने व्यक्तिहरू छन् क्या हाम्रो कम्युनिटीमा, उहाँहरूलाई त हामी रियली एप्रिसिएट नै गर्न चाहन्छौँ, होइन? तर पनि हामीले जति रूपमा चाहिँ हामीलाई सपोर्ट भए हुन्थ्यो, धेरै भए हुन्थ्यो भन्ने खालको फिल चाहिँ हामीलाई जहिले हुन्छ नि त। किनभने अघि हामी दाजुले भने जस्तै भेट्दाखेरि चाहिँ लास्टै तपाईँको राम्रो छ भन्नुहुन्छ, तर त्यही व्यक्तिले चाहिँ कमेन्ट गर्नुहुन्न र कमेन्ट गर्नुमा र यसरी भेटेर कुरा गर्नुमा धेरै फरक पर्छ क्या, होइन? किनभने लाइक कमेन्ट गर्नु भनेको हुन्छ, तर पनि कतिजनाले चाहिँ हामीलाई कति धेरै बिग सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि त हामी अन्तर हृदयबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ, होइन? र पनि अघि हामीले दाजु ठ्याक्कै फिल्टरको कुरा अघि हामी बिहाइन्ड the scene पनि फिल्टरको कुरा गरिरहेको थियौँ। यो चाहिँ यो फिल्टरकोमा हाँस पनि उठिरहेको छ क्या, होइन? एकदमै मलाई हाँस पनि उठिरहेको छ त्यो फिल्टरको कुरा गर्दाखेरि चाहिँ। दाजुलाई के भन्न मन परेको छ यो फिल्टरको बारेमा?
अब यस्तो छ यो, अब
किनभने दाजु सरी, किनभने हामीसँग धेरैजना फेसबुकमा साथीहरू हुनुहुन्छ नि त, कतिजना साथीहरू राम्रो राम्रो साथीहरू चाहिँ यो फुल भएको कारणले गर्दाखेरि चाहिँ आउनु पाउनु भएको छैन क्या। किन फिल्टर भनेपछि उहाँहरू जुन व्यक्ति हामीसँग सम्पर्क कहिले गर्नुहुन्न, कहिले हामीसँग रिच आउट गर्नुहुन्न, कुनै चिनेको पनि छैन, त्यस्तो व्यक्तिलाई राख्नुभन्दा त बरु हटाएकै बेटर हो नि त, चिनेको व्यक्तिले ल्याउनुपर्छ भन्ने त्यो हिसाबले चाहिँ मैले फिल्टरको कुरा गरेको दाजु।
हो, यस्तो छ। अब हामी चाहिँ कस्तो छ भने अलिकति भावनात्मक हिसाबले, होइन, एउटा मित्रताको हिसाबले हामीले चाहिँ लङ टाइम भनौँ लाइफ टाइमभरि नै फ्रेन्ड लिस्टमा साथीभाइहरू, होइन, चाहिँदोभन्दा आवश्यकताभन्दा बढी अचाहिँदो व्यक्तिहरू राखिरहेको हुन्छौँ क्या।
हो नि, हो नि।
जसले त्यहाँ राखेर कुनै फाइदै छैन, होइन? उहाँहरूको कारणले गर्दाखेरि चाहिँ अरूले त्यहाँ इन्ट्री गर्नु पाएकै छैन, जो व्यक्तिहरूले त्यो फ्रेन्ड लिस्टमा बस्नै पाएको छैन भने पछाडि यस्तो हुनु पऱ्यो कि अबको त्यो फ्रेन्ड लिस्टहरू ताकि आफ्नो भावनाहरू चाहिँ अथवा आफ्नो कुनै पनि हाम्रो इनपुट हामी केही पनि अपलोड गर्दाखेरि चाहिँ उहाँहरूलाई एउटा खुराकी बन्न सकोस् क्या।
मेन मान्छे चाहिँ आउनु पाएको
त्यो फ्रेन्डहरूले चाहिँ आह दामी रहेछ, राम्रो रहेछ, हामीले धेरै कुरा सिक्यौँ, अझै आउनुपर्छ भन्ने त्यस्तो खालको कुराहरू चाहिँ आउने खालको फ्रेन्डहरू हुनु पर्यो। ताकि अहिले हामीले कुनै पनि भिडियो, होइन, घन्टौँ खर्च गरेर एउटा भिडियो, होइन, लगानी गरेर अपलोड गर्दाखेरि कुनै प्रतिक्रिया, होइन, यस नो अथवा केही एउटा इभन वर्ड पनि खर्च गर्दैन भने, उसलाई अत्तो पत्तो छैन भने त्यो व्यक्तिलाई खर्च गरेर लिस्टमा राखेर फाइदा छैन भन्ने हो, होइन? हामीले यस्तो कुराहरूलाई चाहिँ फिल्टर गर्नुपर्छ जीवनमा। जहिले पनि फिल्टर गरेन भने अथवा घरमै कुरा गरौँ, हामीसँग धेरै सामानहरू हुन्छ, त्यो सामानहरू चाहिँ धेरै राखिरह्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो मेमोरी फुल गर्छ अरे क्या, दिमाग। त्यो सामानलाई राख्नु पर्यो, यो सामान यहाँ छ त्यहाँ छ भन्ने हुन्छ अरे क्या। त्यसले चाहिँ हामीले तुरुन्तै फ्याँक्यो भने डिलिट भयो, अब भोलिको दिन त्यो सामानलाई हाम्रो दिमागमा हुँदैन, अर्को नयाँ चिज हाल्ने हो क्या। त्यसरी नै नयाँ चिज हाल्दै जानुपर्छ क्या, अन्त मात्रै हामी अगाडि बढ्ने हो जीवनमा। हामी त्यही कुरामा त्यही सर्कलमा बसिरह्यो भने हामी कहिले पनि प्रोग्रेस गर्न सक्दैनौँ,
सक्दैनौँ र सपोर्ट पनि पाइँदैन, एक्ज्याक्टली दाइ, एक्ज्याक्टली, राम्रो कुरा हो।
सपोर्ट पनि पाइँदैन।
हुन चाहिँ आज हामीले अलिकति धेरै कुराहरू गुनासो गरे जस्तो पनि देखियो दाजु,
होइन? यो वास्तविकता हो, यो सबैले भोगेको कुरा हो। अहिले हामीले जस्तो हामीले एउटा मिडियाको रूपमा पडकास्टमा आएर हामीले गफ गर्नु चाहिँ के भने एउटा यो थ्रु एउटा प्लेटफर्म मात्रै प्रयोग गरेको हो, तर सबैको कथा हो यो चाहिँ।
अनि यो कस्तो हुन्छ भने यो ठ्याक्कै मिडिया मात्रै पनि लागु हुँदैन, ओभरअलमा हो, होइन?
ओभरअल हो क्या,
जस्तै हरेक कुरामा हुन त अब यो एउटा मान्छेको ह्युमन नेचर पनि हो कि अब मैले के पाउँछु त भन्ने कुरोले हो, मैले के पाउँछु भन्नेले कुरोले हो।
ह्युमन नेचर। खालि फाइदाको लागि
तर सबै कुरो दृश्यमा आएको कुरो मात्रै पाएको महसुस हुँदैन नि त।
हुँदैन।
तपाईँले कुनै पनि कुरोलाई कति कुरो हुन्छ आँखाले देख्ने हुन्छ होइन, कति कुरो हुन्छ मनले देख्ने हुन्छ, र कति कुरो हुन्छ फिल गर्ने हुन्छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि एज अ ओभरअल चाहिँ म के भन्छु पनि भने सपोर्ट पनि नभएको त होइन, सपोर्ट चाहिँ छ, टु बी अनेस्ट होइन, सपोर्ट छ।
मैले होइन सपोर्ट त भएकै हो, सपोर्ट छ नि।
जस्तै अग्रज दाईहरूको जतिजनाले सोच्नुहुन्छ नि त्यतिजनाले हामीलाई राम्रो सोच्ने मान्छेहरूले हाम्रो पहिलो सर्टमा उहाँहरूले सपोर्ट गरेको हुन्छ। र अलिकति अब त्यही खाले को हो त किन भन्ने प्रश्न जसको मनमा आउँछ उहाँहरू ब्याकमा हुनुहुन्छ। तर जे भए पनि भेट्दाखेरि चाहिँ नाइस, त्यसले चाहिँ के हुँदो रहेछ भने आफूलाई अलिकति जे भए पनि हेर्न त हेरेको रहेछ है होइन, हेर्न चाहिँ हेरेको रहेछ है होइन, कम्प्लिमेन्ट नआएको।
नाइसै हुनु होइन, फेरि हेर्न चाहिँ धेरै हेरेको हुन्छ, कम्प्लिमेन्ट मात्रै नआएको नि त।
अनि स्पेसली म चाहिँ विशेष गरेर के पनि मैले चाहिँ कस्तो पनि फिडब्याक पाएको छ भने अब यहाँ त त्यो लामो किरा कुदाउँछ नि त होइन, लामो किरा मतलब अब ट्रक, उहाँहरूले चाहिँ हेर्नु हुँदो रहेछ कि मेरो प्राय अब लिसनरहरू चाहिँ म त्यस्तो पाएको छु, दाइ तपाईँको म गाडीमा सुन्दा मजा आउँछ, म हेरिरहेको छु, म त स्किप पनि नगरिकन हेर्छु भन्नुहुन्छ उहाँहरूले होइन।
8 घन्टा 9 घन्टाको ड्राइभ हुन्छ, त्यो त स्किप गर्ने कुरै भएन नि होइन।
अब कतिजनाले हेर्नुहुन्छ त्यो त एक्चुअल अब उहाँहरू जानुन् होइन, त्यो पाउँदा त अलिकति हौसला पनि मिल्छ क्या आफूलाई।
एक्ज्याक्टली।
अनि सबै कुरो अब फेरि निराशै मात्रै हुन थाल्यो भने हुँदैन होइन, हाम्रो दिने काम हो होइन, हामीसँग सबैले बाँड्नुपर्छ कि तपाईँसँग भएको कुरो तपाईँले बाँड्नुपर्छ, तर लिने मान्छेले लिने नलिने उहाँहरूको यो हो नि त। तर त्यो बाँड्नुपर्छ भन्दैमा गलत ठाउँमा चाहिँ नजाओस्, आफूले गरेको कुरो गलत ठाउँमा नजाओस् होइन, तर जुन जुन सही ठाउँमा गएको छ त्यसले काम गरिरहेछ। त्यही
एक्ज्याक्टली एक्ज्याक्टली। त्यही त, अब आज हामीले त्यही कुराकानी गर्ने हो, त्यही समाजलाई केही होइन। अनि मलाई एउटा कुरो जोड्न मन लागेको नि दाजु, हाम्रो अघि हामीले ठ्याक्कै भनौँ नि, हामी मिडियाको थ्रुबाट एउटा गुनासोको कुरा जस्तो भयो नि, तर यो सबैमा लागु छ भन्ने कुरा पनि भयो नि त। तर स्पेसली मलाई लाग्छ हाम्रो जहीँ पनि लागु छ, तर मलाई यति धेरै फिल के हुन्छ भने धेरै सपोर्ट हाम्रो म्युजिकल सर्कलमा चाहिँ धेरै त्यस्तो खालको छ क्या दाजु। म्युजिकल सर्कलमा चाहिँ यति धेरै सपोर्ट हुनुपर्ने ठाउँमा एज अ हामी मिडियाले त सपोर्ट गरि नै हाल्छौँ, तर म्युजिकल क्षेत्रको व्यक्तिहरू जति जति हुनुहुन्छ, एउटा सर्कल छ, त्यो सर्कलमा पनि एउटा एक अर्कामा सपोर्ट नपाइरहेको म छङ्गै देख्छु क्या दाजु, छर्लङ्ग देखिन्छ, तपाईँहरू सबैलाई हामी देखिन्छ। अनि त्यो उहाँहरूले गर्नुहुन्छ। अनि एउटा कुरो के हुन्छ भने मलाई के जोड्न मन लाग्छ भने एउटा कसैले एउटा केही कार्यक्रमहरू गर्यो भने अथवा कुनै गीत प्रोजेक्टहरू निकाल्यो भने कुनै मिडियामा जानुहुन्छ क्या, अनि प्रमोसन गर्नुहुन्छ। अनि यदि राम्रो खालको सर्कल थियो, एक अर्कामा सपोर्टिभ सर्कल थियो भने नि एउटा मिडियामा गएर सबैले सेयर गर्दाखेरि गर्नुभयो भने नि एभ्री इन्डिभिजुअल मिडियामा जानुपर्ने अवस्था हुँदैन क्या दाजु। त्यो किन भन्दाखेरि एक अर्कामा सपोर्ट नभएर हो नि त। भरिसक्यो त नेपाल नजिक हुनु भने त नेपालमा गएर ठुल्ठुलो मिडियामा गर्ने प्लान पनि गर्नुहुन्छ क्या, किनभने त्यहाँ गएपछि ब्ल्याङब्लुङ हुन्छ नि त। तर अमेरिकामा त्यस्तो छैन, त्यति धेरै अब हाई प्रोफाइल भएको मिडियाहरू छैन, तर पनि हाम्रो सर्कलमा यस्तो खालको सर्कलमा यस्तो छ, सपोर्टै छैन क्या। अनि एउटा गीत कसैले निकाल्यो भने त्यो गीतै नहेरिदिने टाइपकोहरू छ क्या। अनि त्यस्तो लाग्छ मलाई। अनि कति तपाईँहरूको पडकास्टमा तपाईँले ल्याउनु भएको छ म्युजिकल जर्नीको व्यक्तिहरूले पनि, र त्यस्तो कुराहरूमा एक्सपिरियन्स सेयरहरू गर्नुभएको छ, त्यो सपोर्ट नपाएको अवस्था त्यस्तो म्युजिकल क्षेत्रमा पनि त्यस्तो छ नि दाजु, देख्नु भएको छ तपाईँले?
एकदम छ। किनभने अब यस्तो छ, मैले धेरै कलाकारहरू होइन, स्थापित कलाकारहरूलाई पनि बोलाएको छु।
हजुर,
उहाँहरूको नि गुनासो लगभग यस्तै देखिन्छ, किनभने उहाँहरू पनि यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा चाहिँ काम गर्दै गर्दाखेरि अब लगानी आफ्नो ठाउँमा छ होइन।
हो नि,
एउटा म्युजिक भिडियो निकाल्नको लागि यदि राइटर हो भने राइटरले अहिले उसले लेखेको बापत उसलाई लिरिक्सको मा उसलाई पैसा छैन। उसको जसले लेख्छ यदि उसले खर्च गरेन भने उसको प्रोडक्टै आउँदैन, मार्केटमा आउँदैन।
आउँदैन।
अब लेख्ने कि आफ्नो रचना मार्केटमा ल्याउने कि खर्च गर्ने होइन, त्यस्तो अवस्था छ। अथवा कसैले चाहिँ म गर्छु भनेर लग्यो भने अर्कै कुरा भयो। तर अहिले चाहिँ त्यो लेखकले चाहिँ लेख्यो भने सम्झिनु पऱ्यो, मैले खर्च गर्ने हो, मैले निकाल्ने, मार्केटमा निकाल्ने हो र मेरै च्यानलबाट निकाल्ने भन्ने हिसाबमा गयो भने गर्न सक्छ। तर तपाईँको मार्केटमा निकाले पछाडि पनि तपाईँलाई ठुल्ठुलो मिडियाहरूलाई पछ्याउनु पर्ने हुन्छ प्रमोसनको लागि है, त्यहाँ पनि खर्च छ।
हो, खर्च छ नि,
हेर्नुहोस् है, एउटा मुभी बनाउँदा पनि ठुल्ठुलो मिडियामा जानुपर्ने, अब कमेडी नाइटहरूसँग जानुपर्ने, कमेडी च्याम्पियनहरूसँग जानुपर्ने अवस्थाहरू त्यो खर्च गरेर जानुपर्ने छ।
धेरै खर्च हुन्छ नि,
किन भन्दाखेरि बिग माससम्म उनीहरूको त दर्शक श्रोता धेर छ नि त, फ्यान फलोइङ धेर छ, त्यो भएर चाहिँ त्यो मिडियासम्म जानुपर्ने छ।
हो नि,
यदि त्यो नभएर अघि कवि भाइले भने जस्तै हाम्रो त्यो क्षेत्रमा लागेको व्यक्तिहरूले नै एक आपसमा चाहिँ सेयरिङ हुनु थियो अथवा चाहिँ एक आपसमा सपोर्ट गर्नु थियो भने त त्यस्तो फाल्टो एक्स्ट्रा खर्च किन गर्नु पर्थ्यो होइन, जोगिन्थ्यो नि त।
खर्च जोगिहाल्थ्यो नि।
तर यस्तो छ, यो सबै ठाउँमा त्यस्तै छ। यो हामी मुखले भन्छौँ तर वास्तवमा गर्दैनौँ है, भित्रभित्र गर्दैनौँ।
हो,
किनभने एक आपसमा चाहिँ त्यो एउटा के भन्नु
टाइमिङहरू सपोर्ट के हो?
टाइमिङ अथवा त्यसको जुन यसले प्रगति गर्यो त्यसमा रिस राग होइन अथवा ईर्ष्या हुँदो रहेछ होइन। अब त्यो नहुनुपर्ने हो। तर एउटा कलाकारहरूमा चाहिँ मैले एउटा देखेको राम्रो पक्ष चाहिँ के रहेछ भन्दाखेरि तपाईँको कुनै ठाउँमा कलाकार बित्नु भयो अथवा बित्यो अथवा केही भयो होइन, घटना भयो भने चाहिँ सबै कलाकारहरू आएर है भेटेर गीत सित गाउने होइन, सबैको एउटा प्रेजेन्टेसन त्यहाँ जान्छ क्या। त्यो चाहिँ एकदम राम्रो पक्ष लाग्यो मलाई। जति पनि कलाकारहरू छ नि साङ्गीतिक क्षेत्रमा राखेको, अरू क्षेत्रको फेरि त्यस्तो साह्रो देखिँदैन एकता। त्यो दुःखको क्षणमा चाहिँ त्यो कलाकारहरू देख्छौँ हामी क्या। अब भक्तराज आचार्य भर्खरै होइन, शिरोमणि होइन, वसन्त शिरोमणि बित्दा कति सबैजना थियो कलाकारहरू होइन, त्यस्तोहरू देख्न पाइन्छ।
हो,
तर अर्को त्यो के अरे तपाईँको यो मुभीहरूको पनि होइन, राते काइला, अब त्यस्तो कलाकारहरू होइन, त्यस्तो दिग्गज कलाकारहरूलाई पनि बिदा गर्दाखेरि देखियो त्यो कुराहरू। त्यो चाहिँ राम्रो पक्ष हो। र अर्को कुरा चाहिँ कलाकारहरूमा चाहिँ के भन्नु, एउटा रेस्पेक्ट, ठुलो कलाकारलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, गुरु मान्नुपर्छ एउटा छ नि, त्यो चाहिँ एकदम देखिन्छ। अहिले पनि जस्तै अब धेरै कलाकारहरू नेपालबाट आउनुहुन्छ होइन, दिग्गज कलाकारहरू। अब त्यस्तो कलाकारहरूलाई चाहिँ उहाँहरूले गएर होइन, पाउमा गएर ढोक्ने होइन, आशीर्वाद लिने, त्यो कुराहरू देखिन्छ क्या।
हो,
भनेपछि एउटा त्यो एउटा कलाकारले त्यो चाहिँ राम्रो सिकाउँदो रहेछ होइन, शिष्टता भन्ने कुरा सिकाउँछ। तर जुन भिडियो सेयर गर्ने हरेक कुरा गर्नेहरूमा चाहिँ तपाईँको हेर्नुहोस्, अहिले हाम्रो भुटनिस कलाकारहरूले अथवा भुटनिस व्यक्तिहरूले होइन राम्रो राम्रो गीतहरू लेखेर खर्च गरेर चाहिँ निकालेको छ, मार्केटमा दुई चारवटा आइरहेको छ, लगाइरहेको छ। फेसबुकमा तपाईँको हेर्नुहोस्, अहिले पनि गएर हेर्नुहोस्, 40वटा कमेन्टभन्दा बढी कमेन्ट छैन, 2-3 दिन भइसक्यो।
छैन, हो
अहिले भर्खर हाम्रो गणेश प्रधानज्यूको एउटा मार्केटमा आएको जस्तो लागेको छ होइन।
हो, आएको छ, आएको छ, हो नि।
त्यो त्यहाँ अहिले कमेन्ट गरेर हेऱ्यो भने कति सङ्घर्ष गरेर कति खर्च गरेर उहाँले निकाल्नुभयो, तर हाम्रो कसैको आँखा पुगेको छैन क्या त्यहाँ
फेरि हाम्रै लोकल आर्टिस्ट, लोकल कलाकार हो नि,
आर्टिस्ट हो त्यो छ क्या विडम्बना। यो दुःखको कुरा यो हो नि त। अब हामी चाहिँ कुरा चाहिँ ठुलो गर्छौँ, तर हामी आफ्नै छेउमा आफ्नै भएको कुरा चाहिँ प्रडक्ट चाहिँ हेर्दैनौँ, खालि बाहिरकै मात्रै, पारीको मात्रै
पारीको गाउँ मिठो राम्रो छ।
गाउली मिठो।
काउली मिठो।
हो, एक्ज्याक्टली त्यही हो, त्यस्तै छ क्या अहिले हाम्रो विडम्बना। अनि मलाई के लाग्छ भने नि, त्यो पनि एउटा कस्तो लाग्यो भने एकजना दाईसँग मेरो कुरा भएको थियो कि दाजु, त उहाँको नाम चाहिँ भन्दिनँ म। उहाँनिर चाहिँ एउटा सङ्घ संस्थाको चाहिँ एउटा प्रेसिडेन्ट हुनुहुन्छ क्या। अनि उहाँलाई चाहिँ मैले पडकास्टमा ल्याउनु खोजेको थिएँ, उहाँ कार्यव्यस्तताले गर्दा भ्याउनु भएन। उहाँलाई पनि मैले भने क्या, तपाईँ जुन संस्थामा हुनुहुन्छ, तपाईँले सुरुमा त्यो तपाईँको एउटा केही प्रोजेक्टलाई लिएर उहाँले हिँडिरहनु भएको थियो होइन। म डाइरेक्ट भन्नु पनि सक्छु, किनभने उहाँ हाम्रो विश्वास गुरुङ दाई हुनुहुन्छ, बामाको प्रेसिडेन्ट हुनुहुन्छ क्या। किनभने हाम्रो कम्युनिटीको भनौँ न त नराम्रो कुरा त होइन।
ए अँ
र उहाँलाई मैले पोडकास्टमा ल्याउनु खोजेँ, उहाँको फेरि बिचरा उहाँ यस्तो व्यस्तता हुनुहुन्थ्यो क्या। पिट्सबर्ग, ह्यारिसबर्ग, एक्रोनमा पनि, एक्रोनको चाहिँ एउटा क्यान्सल भएछ, त्यो किड्सहरूको कन्सर्ट थियो नि त। त्यो बेलामा मैले एउटा भिडियो हेरेको थिएँ, हाम्रो पिजन फेदरबाट आएको रहेछ।
ए अँ
अनि मलाई पनि म उहाँसँग एउटा अलिकति केही गर्नु मन पऱ्यो।
उहाँको पनि एउटा च्यानल, उहाँलाई पनि मैले एज अ गेस्टको रूपमा बोलाएँ भने एज अ प्रमोसन पनि हुन्छ होइन। र उहाँको अलिकति अगाडि कम्युनिटीको मान्छेहरूले नि त अलिक बुझ्छ नि त के हो कसो भनेर। र मैले उहाँलाई यो गरेँ। अनि दाजु तपाईँको पडकास्ट गर्नुभएको के अरे पडकास्टमा देखेँ मैले तपाईँलाई, तपाईँको प्रोग्रामहरू आइरहेको रहेछ, तपाईँले यति धेरै दुःख गरिरहेको देखेँ मैले। त्यो पडकास्टमा हेरेँ नि त धेरै च्यालेन्जेसहरू थियो क्या उहाँको, कति ठाउँमा जानुपर्ने छ प्रमोसनको लागि भनेर भनिरहनु भएको थियो क्या। अनि मैले उहाँलाई भनेँ, कार्यव्यस्तता त्यस्तो गफ निकै भयो, आधी घन्टा जस्तो बोलाइ भयो। दाजु तपाईँ एज अ प्रेसिडेन्ट हुनुहुन्छ बामाको होइन, तपाईँको बामामा कति धेरै सर्कल छ क्या म्युजिकको, कति धेरै मान्छेहरू हुनुहुन्छ तपाईँको सर्कलमा, तपाईँको नेतृत्वमा काम गरिरहनु भएको छ, तपाईँ एज अ प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँले भन्न सक्नुहुन्न, भन्नु न एकचोटि। त्यत्रो सर्कललाई सबैजनाले सेयर गरिदिनु भयो भने हामी किन तपाईँ हामी मिडियामा कुदिरहनुपर्छ? त्यो तपाईँको सर्कललाई तपाईँले त्यति भन्न सक्नुभयो भने चाहिँ definitely you don't have to go anywhere क्या भन्ने खालको कुरा गरेको थिएँ क्या मैले उहाँलाई। उहाँले भन्नुभएको थियो, भाइ त्यही हो नि, के गर्नु, कसैले टेर्दैन, कसैले गरिदिँदैन, त्यही भएर यहाँ दुःख गरेर कुदिरहेको छु भाइ अब भन्नुभएको थियो। अझै धेरै धेरै राम्रो राम्रो कुरा भन्नुभएको थियो, तर त्यो कति कुराहरू चाहिँ यहाँनिर भन्नु नमिल्ने कुराहरू पनि छ क्या। त्यो भएर चाहिँ मैले उहाँलाई पनि भनेँ। तर एट the same time नि, जो मान्छे मेरो व्यक्तिगत नितान्त हिसाबले चाहिँ म के गर्न चाहन्छु भने, एज अ कुनै प्रेसिडेन्ट भएँ भने म अब बामाको प्रेसिडेन्ट भएँ अरे ल इक्जाम्पल, अथवा कुनै एउटा बिसिएको प्रेसिडेन्ट भयो अरे, सबैभन्दा अगाडि उहाँ त्यो प्रेसिडेन्ट भइसकेपछि तिनीहरूको माइन्डमा के आउँदो रहेछ भने नि, अब मेरो नै एक्स्ट्रा काम के गरेर देखाउँ त यसलाई, यो कम्युनिटीलाई भन्ने खालको कन्सेप्ट गर्दो रहेछन् क्या। तर वास्तवमा जति नै खतरा काम गरे पनि हुनेवाला केही पनि छैन। तर म चाहिँ यदि के गर्थेँ भने सबैलाई युनिटी गराउँथेँ क्या। तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ नि, यदि यो लाइक कमेन्ट सेयरहरू प्रोजेक्ट जति पनि हाम्रो यो बामाको संस्थाबाट अथवा बिसिएको संस्थाबाट जति पनि आउँछ, सबै भोलिन्टियरले होइन, त्यहाँको कर्मचारीहरूले चाहिँ यो भिडियोलाई सेयर गर्न सक्नुभयो भने मात्रै तपाईँहरू म यो गर्न सक्छु, नभए म प्रोजेक्टलाई अगाडि बढाउन सक्दिनँ भनेर चाहिँ एउटा कमिटमेन्ट गर्नु पऱ्यो क्या। त्यो एउटा कन्सर्ट निकाल्ने, एउटा कोही कलाकार बोलाउने त्यो होइन क्या पद। त्यसरी युनिटी चाहिँ फर्म गर्नुपर्छ पहिला भन्ने लाग्छ मलाई चाहिँ। त्यो गर्नुभयो भने मात्रै हो नि त, नभए त हुँदैन क्या यहाँनिर। अब तपाईँले भन्नुभयो नि अलिकति ठुल्ठुलो कलाकारहरू भयो, ठुल्ठुलो यहाँको ठुल्ठुलो मान्छेहरूले पनि मेरो प्रेस्टिज घट्छ, मेरो डिग्निटी घट्छ त्यहाँ गयो भने, हो यो खालको कन्सेप्ट पनि रहेछ धेरैजनाको। अनि जस्तो सुकै मान्छेलाई बालै नदिने खालको पनि छन् क्या यहाँनिर। बालै नदिने टाइपको।
हो यस्तो त्यो चाहिँ अब कस्तो हुन्छ नि, अब जस्तै कसैलाई यो बुझौँ न, कसैलाई हामीले सम्मान गर्दैछौँ होइन, कसैलाई हामीले सम्मान गर्दैछौँ भने त्यो सम्मानलाई आफूले स्वीकार गर्ने क्षमता छैन भने उहाँमा त्यो हामीले सोचेको भन्दा धेरै कमी पनि ज्ञान छ।
हो नि,
त्यसरी पनि सोच्नुपर्छ, किनभने हामीले त उहाँलाई राम्रो सोचेको हो नि त होइन। त्यो उहाँको एउटा घमण्डै त नभनौँ, उहाँको पनि कार्यव्यस्तता होला, तर कतिजनाले चाहिँ अब डाइरेक्ट नै यस्तो छ भनेर मैले यसरी विचार गरेको छु दाइ भाइ अथवा कसैलाई भन्दाखेरि हुन्छ नि, च्यानलको नाम के हो म हेर्छु नि, त्यो हुँदा चाहिँ उहाँ त्यो लेभलमा त पुगेको हुनुहुन्न। सिरियसली भन्दा उहाँहरू त्यो जति हामीले सम्मान दियो त्यो लेभलमा चाहिँ पुगेको होइन, केही कुरा छ उहाँमा, त्यो कुरो चाहिँ समाजमा बाँडिदिए हुन्थ्यो भनेर एक्सपेक्ट गरेको, तर हामीले त्यो सोचेर चाहिँ उहाँहरूलाई सम्मान गर्दाखेरि उहाँ चाहिँ त्योभन्दा म धेरै माथि पुगेछु भन्ने फिल आउँदो रहेछ क्या। तर टु बी अनेस्ट उहाँहरूलाई म चाहिँ यहीँबाट पनि के भन्न चाहन्छु भने अलिकति अब जसलाई पनि कदर गर्न सक्नु भएन भने त्यो तपाईँको एउटा जो जुन ठाउँमा पुग्नु भएको छ विशेष व्यक्तिलाई भन्दा पनि त्यो ठाउँलाई हामीले सम्मान गर्ने हो नि त होइन, त्यो ठाउँको इज्जत राख्न पनि ट्राई टु अन्डरस्ट्यान्ड भन्न चाहन्छु म चाहिँ।
त्यही त। अनि मैले अघि त्यो कुरा जोडिरहेँ नि, जोड्दाखेरि चाहिँ मलाई के लाग्छ भने सबैजनाले आफ्नो ठाउँबाट अब मिडियाको थ्रुबाट हामीले भाइले मैले सपोर्ट गर्नुपर्छ अथवा दाजुलाई मैले सपोर्ट गर्नुपर्छ। हामी एकले अर्कालाई जे प्रोजेक्ट आयो भने पनि हामीले हौसला स्वरूप केही न केही लेखौँ, केही न केही गरौँ, अथवा सेयर गरेर हुन्छ कि कमेन्ट गरेर हुन्छ कि भन्ने खालको त हाम्रो मिडियामा पनि कमै छ नि त, त्यस्तो कुराहरू त कमै छ। अनि यो कुराहरू चाहिँ अरू अरूतिर पनि आफ्नो ठाउँमा त्यस्तै भइरहेको छ। मैले अघि जोड्न खोजेको चाहिँ के भने अघि हाम्रो विश्वास दाजु, मलाई विश्वास दाजुको लास्टै माया लाग्यो क्या। उहाँले यति धेरै राम्रो एउटा प्रेसिडेन्ट भएर काम गर्दाखेरि कसैले पनि त्यहाँनिर त्यो कमेन्ट नदेख्दाखेरि कति ठाउँ ठाउँ मिडियामा जानुभयो क्या उहाँ। अनि उहाँलाई पनि मैले ल्याउनु खोजेको, तर कार्यव्यस्तताले गर्दा आउनु पाउनु भएन क्या। अनि मैले दाजुलाई भनिरहेको थिएँ, दाजु बेटर तपाईँले कल गर्नुहोस्, अहिलेको अहिले कल गरेर तपाईँको बामाको मान्छेहरू सबैलाई कल गरेर सेयर गर्न लाउनुहोस् न, तपाईँलाई कति धेरै दुःख पनि हुँदैन नि त।
त्यसरी गर्नुभयो भने तपाईँले धेरै दुःख पाउनुहुन्न। तपाईँको सबैले सेयर गरिदिन्छ, म पनि सेयर गरिदिन्छु, तपाईँको हरेक कुराहरू सबैले गरिदिन्छन्। तर तपाईँको सङ्घ संस्थामा पनि अलिकति त्यो खालको सर्कल चाहिँ बनाउनुपर्छ, त्यो युनिटी देखाउनु पर्ने हो, तर त्यहीँ देख्दैनौँ हामी भनेर चाहिँ मैले भने क्या। उहाँले पनि भन्नुभयो, भाइ यो कुरा सही हो, तर हाम्रो कम्युनिटीमा के गर्नु र, म त प्रेसिडेन्ट छु नि, मलाई बाल दिँदैन नि त, मैले भनेको टेर्दैन नि त, मैले के गर्नु, अब मेरो पनि यहाँ भविष्य छैन होला भन्ने खालको कुरा गर्नुभएको थियो क्या। डाइरेक्ट त्यसै भन्नुभएको थियो होइन।
त्यो अब सबैले त्यो फाइनेन्सियली हेरेर पनि होला, किनभने कस्तो पनि हुन्छ नि, अब यो हामी त ठुलो ठाउँमा सानो एउटा सानो भागो गटेर बसेको त हो होइन, त्यो हाम्रो त्यो मार्केट पनि छैन होइन। त्यो मार्केट नभएकोले गर्दा पनि अब फाइनेन्सियली त त्यो हदसम्म हामी जान सकिँदैन।
सकिँदैन।
अब हरेक ठाउँको आफ्नो आफ्नो योग्यता पनि त हुन्छ नि त। तपाईँले धेरै ठुलो कुरो सानो मान्छेलाई दियो भने त्यसलाई त्यो भारी बोक्न सक्दैन कि, र कति कुराहरू हल्का कुरो कसैलाई ठुलो ठाउँमा लग्यो भने त्यो त्यतिकै हराउँछ नि त। त्यो पनि भइरहेछ अहिले कति कुराहरूमा चाहिँ, त्यो पनि देख्छु म। यसै कारणले पनि हो, अब हामी जस्तो जति अब हामीले एउटा अलिकति टाइमलाई निकाल्यौँ नि त, हामीमा एउटा इन्ट्रेस्ट थियो भनेर हामी मिडियामा आयौँ होइन। यसरी मिडियामा आइराख्दाखेरि अहिले हामीले मिडियामा बसेर यसरी गरिराख्दाखेरि अहिले हामी तिनजना भइयो होइन, त्यो तिनजना भइयो। अब यो ठाउँमा त छैन नि त त्यो तिनजनाभन्दा बेसी त मेन स्ट्रिमको त भनौँ न, अहिले अलिकति हेर्ने मेन स्ट्रिमको हामी तिनजना भनौँ न, प्लस इन्द्रावती क्रिएसन त छ। अब विभिन्न ठाउँमा विभिन्न राज्यहरूमा सबै साथीभाइहरूले गरिरहनु भएको छ होइन। भोलि यो अझै आउने पनि एक्सपेक्टेसन गर्न पनि सकिन्छ। र म यहीँबाट के पनि भन्छु भने सबैले पोडकास्टै भन्दा पनि अरू अरू कार्यक्रमलाई पनि सोच्नुहोस्, जति पनि नयाँ आउने भाइ बहिनी यदि आउन चाहनुहुन्छ भने सोच्नुहोस् होइन। त्यसमा तपाईँहरूले गरेको प्रोजेक्टमा यदि हाम्रो पनि आवश्यकता पऱ्यो, तपाईँहरूले आवश्यकता महसुस गर्नु पऱ्यो भने हामी सधैँ नै साथमै छौँ होइन, आउनुपर्छ। समाजमा घटेका हरेक कुराहरूलाई सानो थोरै कुराले देख्दैन कि यहाँ धेरै कुरा घटेको छ नि त समाजमा, त्यो कुराहरूलाई देखाउनको लागि पनि, त्यो कुरालाई अगाडि ल्याउनको लागि पनि मिडियाको आवश्यकता चाहिँ देख्छु समाजमा।
मिडिया त हामी त अनबायस आएका छौँ होइन। अब हामीले जस्तोसुकै कम्युनिटीमा केही भए पनि त हामी त feel free to coverage all those things क्या होइन। हामी कभरेज गर्न हामी एकदमै हामीले भ्याएसम्म त गरिरहेको छौँ होइन। अब इन्द्रावती क्रिएसनले कति भ्याउनु भएको छ, मसन क्यानभास दाजुले पनि गर्नुहुन्छ, म पनि कहिलेकाहीँ गएर कभरेज गरिरहेको हुन्छु, अरू अरू धेरै मिडियाहरू हुनुहुन्छ होइन। सो एनिवे होइन दाइ, हामी त्यो विषयमा कुराकानी गर्दाखेरि अब अलिकति अर्को विषयमा म यो लान चाहेँ, तपाईँहरूलाई अर्को सेगमेन्टतिर लान चाहेँ।
ओके।
सो एकदमै तपाईँले एज अ मसन क्यानभासले चाहिँ एज अ नमस्ते 4K च्यानललाई कतिको नजिकबाट हेरिरहनु भएको छ दाइ?
ओके, यो चाहिँ कस्तो छ भने अब यो जुन दिन नमस्ते 4K है च्यानलको जन्म भयो त्यो दिनमा मलाई निम्तो इन्भिटेसन आएको थियो है। त्यो दिनै मेरो विशेष कामले गर्दा मैले एटेन्ड गर्न पाइनँ, तर मैले लाइभ भिडियोहरू त्यतिखेर मजाले हेरेँ, मेरो साथीहरू सबै थिए होइन, र मैले स्टुडियो भिजिट गर्न पाइनँ, त्यो चाहिँ मिस गरेँ। अनि यसको लागि चाहिँ सरी भन्न चाहन्छु हाम्रो दिल भाइलाई। अनि तर अब यस्तो छ, प्रत्येक एपिसोडहरू मैले हेरेको छु होइन, पुरापुरी नहेर्न सक् होइन, नहेरेको हुनसक्छ, तर जति पनि आर्टिस्टहरू आएको थियो गेस्टहरू भएर होइन, सबैको हेरेको छु। अब र किनभने एउटा उनीहरूको एउटा दिल भाइले अलिक बिग ब्रोडर सेन्समा अलिकति बिग अलिक पिक्चर ल्याउने भन्ने एउटा एज अ टिभी सो नै जस्तो बनाएर र त्यसभित्र धेरै कार्यक्रमहरू एज ए क्लासिक टक भयो होइन, यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ अलिकति ठुलो प्रकारले आउने भन्ने जुन भाइको कन्सेप्ट छ नि एकदम राम्रो छ। किनभने यो कुराहरू हुनु पऱ्यो क्या, हामी अलिकति के भने अपग्रेड हुनु पऱ्यो क्या। जहिले एउटा क्यामेरा मात्रै पुगेको छ अनि स्याटो गरेर खिचेर मात्रै हुँदैन क्या, अलिक अपग्रेड हुनु सिक्नु पऱ्यो क्या। त्यो भन्दाखेरि फाइनेन्सियली पनि अलिकति बढी खर्च पनि गरेको छ र राम्रो पनि आउँदैछ।
च्यालेन्ज त छ नि।
र बिचमा अलिकति अब त्यो टाइमिङहरू अलिकति नमिलेर अलिकति ग्याप मात्रै भएको, तर पनि अब मलाई होप छ अब दिल भाइ पक्कै पनि ब्याक हुनेछ। हामी चाहिँ यही होप गर्छौँ, किनभने एज अ म पनि होस्ट होइन, म चाहिँ जहिले पनि सबैको हेर्न चाहने क्या, यो आँखा चाहिँ सबैको प्रगति हेर्न चाहने आँखा हो होइन।
म जहिले पनि जति पनि पोडकास्टरहरूलाई म जति हाम्रो लक्ष्मी होइन, पिजन फेदर, गङ्गा गगन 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 फ्युजन फन है।
गगन भाइ, फ्युजन फन।
त्यसै गरी भीम दाईको हुनुहुन्छ टेनिसी केन्टकीमा, उहाँले पनि गर्नुहुन्थ्यो, एक दुईवटा गर्नुभएको थियो।
आरजे साउन्ड समथिङ के पनि इनिसिएटिभ
त्यो त यता हो, त्यो त यतातिर हो होइन। अनि म प्रायः जस्तो धेरै हेर्ने भनेको चाहिँ म चाहिँ इङ्ग्लिसहरू बढी हेर्छु होइन, इङ्ग्लिसको बढी हेर्छु, बिग डिल्सहरू भन्ने हेर्छु होइन, जय सेट्टीको हेर्छु, अनि कि नेपाली के अरे जय सेट्टीको कति छ त्यसको चाहिँ त्यो नामै बिर्सेँ त। Okay, I'll come back. अनि के उता नेपालीको धेरै हेर्छु म होइन, नेपालीको पडकास्टहरू पनि हेर्छु। र यो पडकास्टहरूले चाहिँ यो जसरी अब नेपालमा अथवा मेन स्ट्रिममा धेरै पडकास्टहरू अहिले बजारमा छ्यापछ्यापी छ होइन, प्रायःले अब इन्टरभ्यू जति गरिरहेको थियो, जति सो गरिरहेको थियो, तिनीहरू अहिले चाहिँ ब्याक टु पडकास्टतिर चाहिँ अलिकति मान्छेहरू कन्भर्ट भएर आइरहेको छ र त्यसले पनि अलिकति इन्फ्लुएन्स गरेको र हाम्रो कम्युनिटीभित्र पनि अहिले छ्यापछ्यापी बढ्दैछ। र मेरो चाहिँ जहिले पनि आउनुपर्छ, अझै आउनुपर्छ भनेर म चाहिँ भाइ बहिनीहरूलाई अथवा मेरो साथीहरूलाई, पडकास्टरहरूलाई अथवा मिडियामा जति पनि लागेको छ उहाँहरूलाई चाहिँ जहिले पनि म पुसअप गरिरहेको हुन्छ क्या, अलिकति पुस गरिरहेको हुन्छ, ल आउनुपर्छ है, आउनुपर्छ है। हामी पनि भेट्दाखेरि जहिले पनि म केही न केही भनिरहेको हुन्छु होइन, किनभने सिक्ने हो र सिकाउने हो र अगाडि आउनुपर्छ क्या। जसरी अहिले मेन स्ट्रिमले गरिरहेछ नि, अब उनीहरूले कसैले त जीवनको पार्जन के अरे जीविकोपार्जन नै भइरहेको छैन, त्यो कामहरू गरिरहेको छ। तर अब त्यो स्केलमा हामी गर्न सक्दैनौँ, तर हामी चाहिँ एज अ एउटा इक्जाम्पल भएर सोसाइटीलाई हाम्रो भएको कुराहरूलाई चाहिँ अगाडि ल्याउन त भन्ने हिसाबले चाहिँ गरिरहेका छौँ र आउनुपर्छ भन्ने हो मेरो सबैजनालाई आह्वान पनि त्यही हो।
एक्ज्याक्टली त्यही हो नि दाइ होइन, त्यही हो। नमस्ते फोरकेलाई भनेपछि तपाईँले नजिकबाट निहालिरहनु भएको छ, कहिले एपिसोडहरू कहिले आउँछ भनेर चाहिँ एउटा एक्साइटमेन्टमा बसिरहनु भएको हुन्छ नि त।
एकदम एकदम भाइलाई म धेरैचोटि भनिरहेको हुन्छु, भेट्दाखेरि गफ हुन्छ होइन, त्यही हो, कहिले हो कहिले हो भनिरहेको हुन्छु होइन। अस्तिको सिजन दुईवटा आयो होइन,
अब बिस्तारै। सो अब हाम्रो नमस्ते फोरके क्लासिक टक सोको होस्ट हुनुहुन्छ दिल भाइ। सो दिल भाइले चाहिँ एज अ मोसन क्यानभासलाई तपाईँले कतिको नजिकबाट एज अ यो पोडकास्ट, हाम्रो दाजुको पोडकास्टलाई कसरी निहालिरहनु भएको छ एज अ भ्युवर्सको थ्रुबाट केही भन्न चाहनुहुन्छ?
स्पेसली अब म उहाँहरूलाई त यो मोसन क्यानभास भन्दा पनि उहाँहरूलाई मैले इन्द्रवती क्रिएसन त्यो जब त्यहाँबाट सुरुवात भयो त्यहीँबाट नै मैले फलो गरिरहेको हो। अनि त्यो सबै कुरा डिटेलमा एभ्री एपिसोडहरू सबै कुरा हेर्न नसकेको होला होइन, तर पनि मैले धेरैवटा प्रोग्राम चाहिँ हेरेको, जस्तै उहाँको सुशील सरसँगको होइन, सौरभहरू उहाँहरूसँगको त्यो उहाँहरूले गरेको त्यो कपाल सोहरू, स्पेसली कपाल सोहरूलाई हाइलाइट मात्रै पनि होइन र पुरै पनि होइन, तर मैले जति सक्छु उहाँको म हेरि नै राखेको हुन्छु र हरेक कुरो म उहाँलाई सोधि पनि राखेको हुन्छु। अनि जसरी अब अघि तपाईँले मलाई अब हाम्रो अर्जुन दाई होइन, उहाँसँग मेरो गफ पनि हुन्छ होइन, एज अ हामी एउटै क्षेत्रमा काम गरे पनि एज अ सिनियरले हेर्ने हो भने दाई, म दाजु भन्छु उहाँलाई होइन, त्यो सम्मान मेरोबाट जहिले रहनेछ दाजुलाई र उहाँले दिएको सल्लाह सुझावलाई म जहिले आशीर्वाद स्वरूप लिनेछु होइन, एउटा फगत सल्लाह सुझाव मात्रै होइन होइन, उहाँको त्यो दिएको सल्लाह सुझावलाई चाहिँ मैले एज अ आशीर्वाद पनि लिएर उहाँबाट धेरै सिक्ने कोसिस पनि गरिरहेको छु र म फलो गर्छु उहाँलाई यस कारण कि उहाँबाट मैले के सिक्न पाउँछु होइन, मैले दिने कुरा उहाँलाई दिन सकेको छु या छुइनँ होइन, या सक्छु या सक्दिनँ त्यो विगतमा होला, तर पनि उहाँबाट मैले धेरै कुरा लिएको पनि छु र मेरोबाट सधैँभरि दाइले मलाई सम्झिनु हुँदाखेरि म एनी टाइम उहाँको लागि म हाजिर पनि हुन्छु र यसो गर्नु एउटा जरुरी पनि छ कि
हुनु पऱ्यो है। एक्ज्याक्टली हो। म पनि एज अ तपाईँहरूको च्यानललाई जहिले पनि हेर्छु। म चाहिँ तपाईँहरूको मोस्ट भाइको भिडियोहरू जति पनि मेरो काममा चाहिँ नि फेरि दाजु यो पडकास्ट तपाईँहरूको सबै सिद्ध्याएर पनि अरू अरू पडकास्टतिर पनि जान्छ त मेरो त। त्यो तपाईँहरूको यहाँ मोबाइलबाट पनि थाहा हुन्छ क्या, त्यो कसले कुन कुन हेर्दैछ भन्ने कुरो सबै थाहा हुन्छ नि त। सबै हेर्छु क्या, कहाँ काममा चाहिँ प्रायः अब त्यो सुन्ने त हो, सुन्ने त हो, अब हेर्ने भन्दा पनि त्यो त अब चलाउन पाइँदैन, सुन्ने हो। म जहिले पनि नजिकबाट तपाईँहरूको भिडियोहरू हेर्छु क्या, अनि राम्रोसँगले त्यही आउँछ क्या। तपाईँको भिडियो आइसक्दा अर्कोको आउने, त्यही हाम्रै सर्कलको मात्रै आउने क्या। त्यो नोटिफिकेसन अन गरिसकेपछि त्यो प्लेलिस्टमा हालिसकेपछि सबै आउँछ होइन। सो एकदमै राम्रो गरिरहनु भएको छ मोसन क्यानभास, तपाईँले गरिरहनु भएको छ। मलाई पनि धेरै केही कुराहरू जान्ने मौका पाइरहेको छु। तपाईँ हामी गफ पनि हुन्छ त्यो, अहिले हामीलाई थाहा छँदैछ त्यो कुराहरू होइन, हामी कति क्लोज छौँ भन्ने कुरा। सो एकदमै यता हाम्रो नमस्ते 4K भाइको पनि म एकदमै हेर्छु, उहाँलाई पनि राम्रो काम गरिरहनु भएको छ। अब मलाई चाहिँ के लाग्छ भने नि, यदि हामीले ग्रोसरी सप खोलेको थियौँ भने नि दाजु, अथवा कुनै बिजनेस गरेको थियौँ भने हामीलाई एकदमै एकअर्कामा डाह ईर्ष्या हुन आउन सक्थ्यो होला। किनभने त मेरो कस्टमरहरू यता गयो, मेरो कस्टमर उता गयो भनेर एकदमै मेरो ग्राहकहरू चाहिँ भड्कियो भनेर चाहिँ एक किसिमको हाम्रो गुनासो हुन सक्थ्यो होला। तर यो मिडिया भनेको यस्तो चिज हो, यस्तो क्षेत्र हो जहाँ कि अति धेरै मिडिया आयो हुन्थ्यो भन्ने खालको फिल हुँदो रहेछ क्या दाजु। किनभने तपाईँले बोलाएको गेस्टहरूलाई मैले हेर्न पाउँछु र उहाँलाई पनि मैले पोडकास्टमा ल्याउन सक्छु र उहाँको ब्याकग्राउन्ड कस्तो पृष्ठभूमिबाट आउनुभएको व्यक्ति हो भन्ने कुरो पनि मैले त्यहाँबाट थाहा पाउँछु नि त। त्यसले गर्दा एक किसिमको हाइलाइट्स बुझ्न पाइँदो रहेछ क्या। त्यसले गर्दा चाहिँ अनबायस सबैजना मिडियाहरू आउनु पर्ने हुन्छ होइन। सो त्यसले गर्दाखेरि खुसी लाग्छ, तपाईँहरूको राम्रो राम्रो प्रगति गरिरहनु भएको छ। अब हाम्रो नमस्ते 4K भर्खरै अब अलिकति थोरै ग्याप भइरहेको छ, त्यो ग्यापको पनि आफ्नै कार्यव्यस्तता भएको कारण पनि हुनसक्छ। उहाँले पक्कै पनि आज विशेष गरी यो एपिसोडमा हामी कुराकानी गर्दाखेरि नमस्ते 4K किन अलिकति ब्याक भइरहेको छ, अब कहिले आउँछ भन्ने कुरामा पनि हाम्रो अडियन्सहरूलाई एउटा इनएक्टिभली होइन उहाँहरूलाई पनि जानकारी भयो पक्कै पनि होइन। सो अब नमस्ते 4K with coming सुन भन्ने खालको पनि कुराहरू बुझिसक्नु भएको छ। सो एनिवे राम्रो गरिरहनु भएको छ, छिटो आउनु होला, हाम्रोबाट त्यही तपाईँलाई आशीर्वाद अनि एक्साइटमेन्ट त्यही लेभलमा छ। हाम्रो अडियन्सहरूले पनि त्यही नै तपाईँकोबाट लिइरहनु भएको छ। पक्कै पनि होप फर the best है।
Thank you, thank you दाजु, thank you भेना।
भेनै भनिदिएको त्यहीँ।
एज अ होस्ट है।
As a host
यो त हाम्रो बिचको हो नि त, होइन?
राइट।
है, अब यहाँ मैले फेरि दाजु भने त भरे फेरि भेना होइन, गाह्रो हुन्छ नि त।
ठिक छ, ठिक छ।
त्यही भएर पनि हो।
सबैले मलाई भेना भन्छन् क्या दाजु।
प्यारो हो नि त।
प्यारो हो फेरि। सबैको ना के अरे भेना भन्छन्।
केटीले भेना भन्नु त अझ मजा हुन्थ्यो होला।
केटीले त भन्छन् त बढी त।
साली भन्दै
Just part of joke, part of joke होइन गाइस। सो एकदम रमाइलो भइरहेको छ दाजु होइन। अनि आज त्यही त अब अलिकति हाम्रो एकअर्कामा हाम्रो कम्युनिटीमा धेरैजना मिडियाहरू पनि हुनुहुन्छ क्या। हामी त अब भइहाल्यौँ, आज तपाईँहरूलाई तपाईँ हामी त भेटेर कुराकानी गऱ्यौँ, तर त्यही लेभलमा पनि आफ्नो ठाउँबाट धेरैजना मिडियाले, अब मैले नाम लेख्नु नामै उच्चारण गर्नु पर्दाखेरि पिजन फेदर स्टुडियो ह्यारिसबर्ग पेन्सिल्भेनियामा हुनुहुन्छ। अनि अब यता फ्युजन फन्ड गगन सुवेदी भाइ, उहाँले पनि चलाइरहनु भएको छ।
फ्युजन।
अनि क्यान्ससमा हुनुहुन्छ हाम्रो ड्रिम प्रोडक्सनबाट हुनुहुन्छ Dhanendra Rasaili, I think you know right, उहाँले गरिरहनु भएको छ। अनि एक्रोनमा हाम्रो एज अ मण्डलीको व्यक्ति हुनुहुन्छ पडकास्ट विथ हनक रसाइली। हिजो अस्ति मात्रै उहाँसँग मेरो गफ भएको थियो। हामी सबैजना जुट्ने कुरा थियो, तर अलिकति मिलेन टाइम होइन। दाजुलाई चाहिँ मैले अगाडि नै उहाँको एक्सपिरियन्सहरू सेयर केयरिङ गरिसकेको छु। सो आज हाम्रो टर्न आएको छ नि त। सो त्यसले गर्दा आज हाम्रो ठाउँबाट पनि धेरै कुराहरू कुराकानी गर्न पायौँ। र अरू के छ हामीले एकअर्कामा सोध्नुपर्ने कुराहरू, अलिकति यो विषयवस्तुलाई उठाउनु पाए हुन्थ्यो भन्ने कुरो के छ? किनभने हामी त सबैजना होस्ट हो नि त होइन, सबैजना होस्ट हो।
दिल भएको छ कि?
है, मैले त्यस्तो त अब उयो त छैन, र पनि दाजुलाई म के सोध्न चाहन्छु भने होइन, अर्जुन दाईलाई स्पेसली
ओके।
यो गर्दै लाँदाखेरि आजसम्मको तपाईँको एक्सपिरियन्समा चाहिँ होइन, तपाईँले गरेको जति पनि एपिसोडहरू भयो त्यो सबै कुरो गरिरहँदाखेरि तपाईँले बटुलेको अनुभवहरू त तपाईँसँग छँदैछ, र उहाँबाट सिकेको कुरा चाहिँ हामीले ल्याएर यो चाहिँ मैले जीवनमा उतारेँ भन्ने चाहिँ के छ दाजुलाई?
एकदम गुड क्वेसन। जस्तै मैले लगभग 30वटा जति एपिसोड गर्दा गर्दाखेरि मैले युगल जोडीहरूलाई पनि ल्याएँ, लगभग 50-50 जस्तो भयो होइन। त्यसमा के छ भने नि, मेरो चाहिँ उद्देश्य भनेको चाहिँ समाजमा परिवर्तन आउनुपर्छ भन्ने हो। र कहिलेकाहीँ युगल जोडी ल्याए पछाडि अनि उहाँहरूको वार्तालाप पछाडि होइन, कन्भर्सेसन पछाडि कति कुराहरू चाहिँ नसोचेको, श्रीमानले नसोचेको श्रीमतीले त्यो कुरा त्यहाँनिर होइन भनिरहेको होइन, अनि अनटोल्ड कुराहरू होइन।
भनिदिरहेको है, अनटोल्ड स्टोरी भनौँ न।
अनि श्रीमानले पनि थाहा नभएको श्रीमतीलाई त्यो कुराहरू उसले विचार गरिराखेको त्यो कुराहरू चाहिँ रिभिल हुँदो रहेछ क्या। भन्दाखेरि चाहिँ त्यसले चाहिँ के हुँदो रहेछ भने भोलि अझै पोलिस हुने क्या त्यो सम्बन्धमा चाहिँ। र उहाँहरूले चाहिँ आज चाहिँ धेरै कुराहरू भन्न पाइयो अथवा सुन्न पाइयो होइन, छक्क परेको होइन, त्यो कुराहरू चाहिँ एकदम मलाई क्या मलाई आनन्द आयो क्या।
आनन्द
किनभने अन्त धेरै युगल जोडीहरूलाई मैले बोलाउँदाखेरि उहाँहरूको सम्बन्ध अझै राम्रो भएको हो कि, निकै उनीहरू अलिकति फरवर्डेड भएको हो कि, त्यस्तो मैले देख्छु क्या। अनि त्यो भएर चाहिँ अनि मेरो चाहिँ सन्देश जहिले पनि मेरो समाज बनिनुपर्छ भन्ने हो। म बनिने भन्दा पनि मैले सिक्ने क्रम त प्रत्येकचोटि प्रत्येक पेज हो मेरो किताबको प्रत्येक पाना हो क्या, अथवा प्रत्येक झ्याल हो। मैले झ्याल खोलिसके पछाडि म केही न केही देख्छु नयाँ कुरा, र प्रत्येक एपिसोडमा मैले नयाँ कुरा सिकेको हुन्छु र मेरो सिक्ने क्रममा मेरो समाजलाई पनि सिकाउने हो क्या। यो मेरो उद्देश्य हो। मैले भोलि यसबाट मैले कमाएर म ठुलो के गर्छु भन्ने कुरो होइन, मेरो जीवनकालमा चाहिँ अबको मैले मसँग भएको ज्ञान होइन, मैले सिकेको कुरा, म as a media as a कर्ता भएर चाहिँ समाजलाई चाहिँ म अब कसरी चाहिँ म यो अगाडि चाहिँ बढाउन सक्छु भन्ने हिसाबले अब यो मेरो एजले पनि बिस्तारै बिस्तारै अब होइन हामी यो एउटा टाइम भयो नि त, अब यो चाहिँ बौद्धिक सर्कलभित्र अथवा हाम्रो समाजभित्र चाहिँ कसरी कनेक्टेड हुने अब लङ टाइमसम्म भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो सुरुवात गरेको हो र धेरै पोजिटिभ कुराहरू सुन्न पाएँ क्या मेरो गेस्टहरूबाट, र म लर्निङ गरिरहेको छु र यो सबैलाई सिकाउने क्रम पनि जारी छ र त्यसै म सेटिस्फ्याक्सन छ क्या, म सेटिस्फाई छु एकदम।
तर
होइन, त्यही हो, मान्छेमा अलिकति आफूले गरेको काम अथवा जुनै पनि क्षेत्रमा होइन आफूले गरेको कामबाट आफू सेटिस्फ्याक्सन भएन भने चाहिँ त्यो गरौँ गरौँ पनि हुँदैन नि त होइन। त्यही क्रममा भेनालाई पनि मैले सोधिहालेँ एउटा प्रश्न है, एज अ होस्ट है, एज अ होस्ट मैले सोधेँ, तपाईँलाई इन्ट्रेस्ट भयो तपाईँको मिडिया क्षेत्रमा आजसम्म तपाईँले गरेको जुन मेहनतले देखिन्छ पनि र आजसम्म यो ठाउँमा आइपुग्नु भयो होइन, तपाईँ यो मिडियामा हुनुहुन्थेन भने आज तपाईँलाई कहाँ पाउनुहुन्थ्यो?
होइन, आज त सबैले सोध्न पाउने हो आज। Exactly, that's very interesting question होइन भाइ। यो चाहिँ पहिलोचोटि आज मलाई प्रश्न भाइले राख्दा म पनि एज ए गेस्ट
अवश्य पनि अब होइन, म मेरो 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 स्टुडियोमा पनि आएर यहाँहरूलाई म अवश्य नै बोलाउने नै छु। एज अ सबैजना होस्ट बसेको बेलामा होइन, अलिकति यहाँ पनि सोधिहालौँ न भन्ने क्रममा चाहिँ मैले त्यो प्रश्न गरेँ यहाँलाई।
ठिक छ। यो मिडिया भन्ने बित्तिकै यस्तो खालको मिडिया हो कि जुन चाहिँ एकदम म एकदमै सोसलाइज हुन रुचाउने व्यक्ति हो दाजु, सानोदेखिको सोसलाइज भइरहेको व्यक्ति, त्यही भएर चाहिँ यो मिडियामा आउन यस्तो धेरै इच्छा पनि थियो। अब त्यही त हो, अब अहिले अन्तिममा आएर अमेरिकामा सबै कुराहरू सबैकोबाट सिकेर मिडियामा त आइयो, तर पनि मलाई त्यही अघि भने जस्तै मलाई चाहिँ एउटा फ्यामिली सपोर्ट पनि भयो क्या। मेरो फ्यामिलीमा अब हुन्छ नि मेरो छोराहरूले पनि मलाई एकदमै धेरै सपोर्ट गरिरहेको छ, स्पेसली मेरो वाइफले चाहिँ मलाई बाबालाई सपोर्ट गरेको छ क्या। किनभने मैले जे गर्छ अहिले त मलाई त नि दाजु नानीले बुवा खोइ भन्दाखेरि एडिटिङ भनिरहेको हुन्छ क्या, सानो 4 वर्षको नानीले, अनि स्टुडियोमा हुनुहुन्छ भनेर भनिरहेको हुन्छ क्या। त्यति धेरै यो भइसकेको छ क्या, अब लतै लाग्यो नि त। अनि कहिलेकाहीँ एडिटिङमा बसिरहने नानीले पनि अब बाबाको कामै यही हो, अब त्यो डिस्टर्ब गर्नु हुँदैन भन्ने उसलाई अलरेडी थाहा छ क्या। सो एभ्रीबडीले सपोर्ट गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ त्यही हो, म पनि विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि केही दाजुले भने जस्तै केही नयाँ नौलो कुराहरू सिकिरहेको हुन्छु। त्यही कुरा हो क्या, हामीले अब अहिले भाइसँग बोलिरहेको छु, भाइबाट पनि मैले कति कुराहरू सिकिरहेको छु, दाजुकोबाट पनि कति कुराहरू सिकिरहेको हुन्छ। त्यो एउटा लर्निङ प्रोसेस हो क्या यो भनेको। यो मिडियामा चाहिँ हामीले जानेको कुरा अरूलाई सेयर गर्ने हो, अरूकोबाट हामीले सिक्ने हो, र त्यही गरेर अनि हामीले पब्लिकली पोस्ट गरिसकेपछि पब्लिकले थाहा पाउने कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ स्पेसली यो मिडियामा चाहिँ किन चाहिँ यो के चाहन्छु भने नि भाइ, के चाहन्छु भने अघि मैले भनिनँ, हाम्रो सबैतिरबाट आफ्नो सर्कलमा चाहिँ एउटा युनिटी हुनुपर्छ जस्तो लाग्छ क्या। जस्तै अवस्थामा पनि उसलाई सेयरिङ केयरिङ गर्ने, यो मान्छे चाहिँ उसलाई मान्छेले सपोर्ट गर्नुपर्छ, यो उसकोबाट मैले सपोर्ट लिनुपर्छ, एकअर्कामा सपोर्ट हुनुपर्छ। म जहिले सपोर्टको कुरा गर्छु नि, जहिले पनि जुनै एपिसोडमा जुनै गेस्टहरूमा बोलाउँछु उहाँहरूको एउटा सपोर्ट हुनुपर्छ क्या, एउटा युनिटी हुनु पऱ्यो। हामी एउटा कस्तो समाज थियो भनेर क्याम्पमा हुँदाखेरि त्यही क्याम्पको समाज हो नि त। यहाँ आएपछि एकले अर्कालाई सपोर्ट गरेन भने कहिले पनि अगाडि बढ्न सकिँदैन। अनि अघि दाजुले भने जस्तो अघि फिनलमा धेरै मान्छेहरू आउँछन्, कलाकारहरूको युनिटी हुन्छ, त्यो अन्तिममा आएर केही फाइदा हुँदैन क्या दाजु। फिनरलमा अन्तिममा आएको हो नि त, त्यो मान्छेले देखेन पनि होला क्या, तर त्यो बित्नुभन्दा अगाडि पनि उसलाई त्यही खालको सर्कलको जरुरी होस् क्या, साथ समर्थन होस्, सपोर्ट होस्। अन्तिममा आएर म सकेपछि त भाइ आएको देख्दिनँ म, तपाईँ आएको देख्दिनँ नि त म होइन। तर पनि Before we die, before we leave this world होइन। सो एकले अर्कालाई सपोर्ट होस्, एकले अर्कालाई राम्रो होस्, एक भलो चिताउँ भन्ने कुरा नै हो क्या। मेरो इन्टेन्सन चाहिँ के हो भने एज अ मिडियाको थ्रुबाट चाहिँ सबैजनालाई एउटा युनिटी पार्न सकौँ, सबैले एकले अर्कालाई सपोर्ट गर्नुपर्ने रहेछ भन्ने खालको एउटा यो खालको एउटा मानसिक अथवा हुन्छ नि मेन्टल होस् होइन, मेन्टालिटी होस् भन्ने खालको एउटा कन्सेप्टले चाहिँ मैले एज अ पोडकास्ट सुरु गरेको। पोडकास्टमा मैले धेरै कुरा सिकेको छु र धेरै जानकारी पाएँ मैले, भनौँ न स्पेसली धेरै लर्निङ प्रोसेस हो, लर्न गर्न पाइरहेको छु र अझै भविष्यमा पनि अझै धेरै लर्न गरिरहने नै पर्ने हुन्छ क्या। सिक्ने क्रम जारी नै छ। अझै विशिष्ट व्यक्तित्वहरू त मेरो अन the way अब अपकमिङ प्रोजेक्टमा आउनुहुन्छ, उहाँहरूबाट कति धेरै कुरा सिक्नु छ क्या। So is keep on going दाइ।
एन्सर त आएन त नि, एन्सर त आएन नि।
आदरणीय दर्शकवृन्द है, एन्सर अलिकति आएन कि यहाँ।
एन्सर चाहिँ
मैले ठ्याक्कै क्वेसन चाहिँ तपाईँले के सोधेको थिएँ भने यो मिडियाको क्षेत्रमा हुनुहुन्थेन भने तपाईँ कहाँ हुनुहुन्थ्यो अहिले?
मिडियाको क्षेत्रमा म यदि हुन त म जहीँ पनि छु अहिले, मिडियामा मात्रै नभएर हरेक क्षेत्रमा म अब आफ्नो सक्रिय दिइरहेको छु। एज अ फुटबल यता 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 अब आफ्नो स्पोर्टमा पनि म त्यति गरिरहेको हुन्छु। त्योभन्दा बाहेक अरू एउटा social volunteer, social work, social work,
Social volunteer. मैले अब भेना कार्यक्रम मैले चलाइरहेको छु होइन आदरणीय दर्शकवृन्द है। अब एज अ होस्ट तिनैजना बसेको भएर पनि हाम्रो अब सबैजनाले आफू आफूलाई एउटा प्रश्न सोध्ने मौका पनि मिलेको छ होइन।
we are all host.
हामी सबैजना, म अर्जुन दाजुसँग जान चाहेँ होइन।
ओके।
दाजुलाई चाहिँ अब अहिले तपाईँ मिडिया चलाउने आफ्नो ठाउँमा छँदैछ, त्यो एउटा प्यासन भयो होइन। तपाईँ अहिले मेरो जानकारी भएअनुसार तपाईँ स्कुलमा काम गर्नुभएको छ होइन, कस्तो अनुभव बटुल्नु भएको छ त्यहाँ चाहिँ?
हजुर।
तपाईँले त्यो स्कुलमा काम गरिरहँदाखेरि एज अ कम्युनिटी, त्यहाँ सबैजना कम्युनिटीको स्टुडेन्टहरू हुन्छ, त्यो माहौल कस्तो हुँदो रहेछ त्यहाँ चाहिँ?
ओके, अब यस्तो छ।
अलिकति बियोन्ड the scene जाउँ न होइन, हामी मिडियाको धेरै गरियो नि त।
ओके, ल, अब यस्तो छ, मैले अमेरिका आएर कलेज पनि गएँ है, पढेँ। अब हुन त नेपालमा मैले लगभग 10-12 वर्ष पढाएँ स्कुलिङ होइन, एज अ टिचर प्रिन्सिपल पनि गरेँ, त्यो ठाउँको कुरा भयो होइन। त्यस पछाडि आएर कलेज गएँ यहाँनिर। कलेज पछाडि मैले IT गरेँ र मैले IT गर्दै गर्दाखेरि मैले स्कुलमा 2016बाट चाहिँ मैले एक्रोन पब्लिक स्कुलमा काम गर्न सुरु गरेँ। सुरुमा मैले इन्टरप्रेटिङ गरेँ, अनि 2022 पछाडि चाहिँ आइटीको जब ओपनिङ भयो र त्यस पछाडि आइटीमा जब गर्न सुरु गरेँ मैले होइन। अहिले म तिनवटा बिल्डिङलाई चाहिँ म जति पनि टेक्निकल कुराहरू हुन्छ सबै ओभरअल त्यहाँको हरेक डिभाइसेसहरू हरेक कुराहरूलाई चाहिँ मैले हेर्ने हो होइन, तिनवटा बिल्डिङलाई स्कुललाई। र अब त्यहाँ भनेको कस्तो छ भने अब पहिला पहिला चाहिँ अब इन्टरप्रेटिङ गर्दाखेरि चाहिँ नेपाली कम्युनिटीहरूसँग अरू अरू कम्युनिटी इमिग्रेन्टहरूसँग बढी भेटघाट हुन्थ्यो। तर अहिले चाहिँ इमिग्रेन्टहरू नभएको ठाउँमा जस्तै यहीँकै कम्युनिटीहरूसँग चाहिँ प्रायः मेरो उठबस हुन्छ होइन, मेरो त्यो छ। र सबै हो, राम्रो छ, स्कुलिङ सिस्टमहरू राम्रो छ। किनभने म स्कुलसँग काम गरेको मैले 2001 I think 2देखि मैले स्कुलमा काम गर्न सुरु गरेको ब्याक होम। तर मलाई चाहिँ के भने यो टिचिङ फिल्ड, एजुकेसन फिल्ड एकदम मनपर्ने हो र मैले यहाँ चाहिँ आएर अलिकति मेरो प्रोफेसन चेन्ज गरेँ, IT फिल्डमा काम गर्न सुरु गरेँ र सबै मोटामोटी राम्रो छ हामीलाई अहिले, यो चाहिँ एकदम राम्रो छ। अब त्यहाँको सिस्टम यहाँको सिस्टम त फरक छ होइन, त्यस्तो भास्ट डिफ्रेन्स त छैन, तर पनि हामीले पढेको भन्दा हाम्रो टाइमको भन्दा अलिकति फरक छ। तर अब भन्दै गर्दाखेरि त्यस्तो डिफ्रेन्स प्रकारले चाहिँ देखेको छैन र धेरै हाम्रो इमिग्रेन्ट फ्यामिलीहरूले पनि अथवा हाम्रो कम्युनिटी व्यक्तिहरूले पनि एक्रोन पब्लिक स्कुलमा काम गरिरहेछ एज अ इन्टरप्रेटर, आज विभिन्न IT फिल्डमै गरिरहेछ, मेरो साथीहरूले पनि गरिरहेछ, त्यसो राम्रो छ।
खुसी लाग्यो। तपाईँ अब यो हामी मिडिया मिडिया भनेर अघिदेखि गफ गऱ्यौँ होइन, योभन्दा छुट्टै पनि त हाम्रो जीवन छ नि त। त्यो बारेको लागि चाहिँ आदरणीय दर्शकवृन्द म नमस्ते 4K classic talk सोमा लिएर त्यो सो अवश्य लिएर आउनेछु। अहिले चाहिँ मैले हाम्रो एज अ होस्टलाई मैले ब्याक टु होस्टमा जान चाहेँ मैले है।
ब्याक टु होस्।
ठिक छ, ठिक छ, एकदमै होइन। एउटा किनभने एउटा एज ए गुड भइरहेको छ, किनभने तपाईँ पनि एउटा एज अ होस्ट हो नि त होइन। नमस्ते 4K classic talk सोको त ओनर, सिइओ, होस्ट, वाटएभर होइन। अनि जे होस् रमाइलो माहौल भयो त्यो अनि। सो यसो हामी आज कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। हामीले धेरै कुराहरू गऱ्यौँ, कभरेज गऱ्यौँ। हुन त कति कुराहरूमा कतिजनालाई चाहिँ हाम्रो कन्भर्सेसनले कतै असर पारेको छ भने प्लिज होइन माइन्ड नगरिदिनु होला, अथवा त्यसको लागि पनि हामी अहिले नै रियली सरी भन्न चाहन्छौँ। र कति कुराहरू बोल्दै जाँदाखेरि हाड बिनाको जिब्रो होइन स्लिप हुनसक्छ, त्यसले गर्दाखेरि प्लिज है, त्यो यसमा बुझिदिनु होला। तर पनि अब आज हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। सो हामी रमाइलो रमाइलो कुराकानी भइरहेको छ। आजको एउटा मिडिया क्षेत्रमा हुनुपर्ने कुराहरू कस्तो के छन् अनि पब्लिकसँगको हाम्रो इन्टरेक्सन कस्तो हुन्छ होइन, त्यसले गर्दाखेरि समग्रमा राम्रो भइरहेको छ होइन। सो दाजु, अनि यो हुन्छ नि यो क्षेत्रमा एकदमै यो मिडिया क्षेत्रमा आएको लागि चाहिँ अब तपाईँको एउटा प्यासन हो नि त यो होइन। त्यो प्यासनले गर्दा तपाईँ हामी अघि भाइले मलाई प्रश्न राख्नु भएको थियो क्या, यो मिडिया बाहेक अरू तपाईँ के गर्न चाहनुहुन्छ भन्दाखेरि यो त मेरो पेसा त होइन, यो त मेरो जस्ट एउटा प्यासन हो नि त। सानो उब्रिएको समयमा हामीले खर्चेको समयमा यसो साथीभाइसँग बसेर भलाकुसारी गरौँ भन्ने हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ एज अ पोडकास्टमा तपाईँलाई एज अ फ्यामिली सपोर्ट बिना त हामीले केही हुनेवाला छैन दाजु। तपाईँलाई मलाई जहाँसम्म जाने अनुसार बुझेअनुसार भाउजूले पनि सायद तपाईँलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, नानीहरूले पनि सपोर्ट गर्नुहुन्छ, त्यही भएर त तपाईँ पनि अहिले पोडकास्टमा। सो फ्यामिलीको सपोर्ट त एकदमै मेन हुन्छ नि दाइ होइन।
चाहिन्छ,
तपाईँको अलिकति सेयरिङ गरिदिनुहोस् न।
अब यस्तो छ, यो मिडिया क्षेत्र अथवा यो जुन आर्ट क्षेत्र छ नि, यो मेरो पहिलादेखि नै यो मेरो भनौँ न हबीभित्र पर्छ।
हजुर, हबीभित्र पर्छ।
म ब्याक होममा हुँदाखेरि, नेपालमा हुँदाखेरि पनि म आर्ट्स गर्थेँ क्या, पेन्टिङहरू गर्थेँ र क्याम्पमा धेरै विद्यार्थीहरूलाई पनि मैले ट्रेनिङहरू गराउँथेँ क्या। र धेरै क्याम्पको कम्पिटिसनहरूमा मैले जस्तो फर्स्ट सेकेन्ड होल क्याम्प हुन्छ नि, 8-7वटै क्याम्पकोमा गर्दा पनि सेकेन्ड त्यस्तोहरू चाहिँ हामी टप टप आर्टिस्टहरू भेला हुँदा पनि सेकेन्डहरू त्यस्तो प्राइजहरू हामीले पाएको थियौँ। एउटा तारा भन्ने थियो क्या क्यानाडाको, उसले रोज क्लासहरूमा त्यसरी कम्पिटिसन गराउँथ्यो क्या होल क्याम्पको लागि ल्याएर। र त्यसरी म ट्रेनिङहरू धेरै गराउँथेँ क्या, आर्ट्सहरू राम्रो गर्थेँ, आर्ट्सहरू पनि गर्थेँ। र जब यहाँ आएँ त्यस पछाडि चाहिँ डिजिटल भयो नि त, त्यो भएपछि अहिले म ग्राफिकहरू गर्छु होइन, राम्रो ग्राफिकहरू गर्छु। त्यस्तो नराम्रो त के अरे राम्रो त होइन, र पनि काम चलाऊ, आफूलाई काम लाग्ने कुराहरू म गर्छु, फोटोसपहरू गर्न सक्छु होइन, र फोटोग्राफी भिडियोग्राफी पनि गर्छु। त्यो मेरो सबै हबीको कुराहरू भयो होइन। मेरो प्रोफेसन भनेको अब स्कुलमा काम गर्ने हो होइन, त्यो काम गर्छु। र अरू चाहिँ भनेको म समाजसेवा, प्रायः म समाजसेवा गर्छु। मैले 2012मा आएको, 14देखि मैले समाजसेवा गर्न सुरु गरेको। र एज अ फाउन्डर अब यहाँ जति पनि हामी एक्रोनमा बस्ने तामाङ समाजहरू छन् होइन, बुद्धिस्ट समाजहरू छन्, उहाँहरूको एज अ मैले फाउन्डर टिबिएसए भन्छु, एज अ फाउन्डर पहिला प्रेसिडेन्ट गरेँ, फाउन्डरको रूपमा काम गर्छु। र होल युएसभित्रको जति पनि तामाङहरू छ उहाँहरूलाई चाहिँ एउटा चेनमा होइन, एउटा मालामा राख्नका लागि Global Bhutanese Tamang Buddhist Organization भन्छौँ, त्यसको अहिले म वर्तमान प्रेसिडेन्ट पनि हो, फर्स्ट प्रेसिडेन्ट पनि हो होइन। र यो विभिन्न समाजहरूको लागि चाहिँ काम गर्ने मेरो, म प्रायः एकदम बिजी मान्छे हो होइन।
कङ्ग्रेचुलेसन दाजु।
म दिउँसोभन्दा पनि मलाई टाइम नपुगेर म 12, 1, 2 बज्छ मेरो सुतै यो कामहरू। अनि यो सबै रहरको कुराहरू छ र कतिको सामाजिक कुरा छ, घरको कुराहरू पनि छ। केही गर्नुपर्छ, हामी कनेक्टेड हुनुपर्छ समाजसँग भन्ने मेरो चाहिँ ठुलो हो होइन। यो मेरो एउटा प्रोडक्टिभ टाइम हो, एक्टिभ टाइम हो। मैले यति सानो सानो एक्टिभ टाइमलाई मैले कन्ट्रिब्युट गरेँ भने भोलि समाजले सम्झिन्छ नि त होइन। यो एउटा सानो एउटा ठाउँ बनाएर जाउँ भन्ने कुरा हो। भोलिको दिन मलाई अबको 10, 15, 20 वर्ष पछाडि त म फेरि मेरो यो टाइम आउँदैन क्या, इनएक्टिभ टाइम आउनु थाल्छ क्या। त्यतिखेर मैले चाहेर पनि यो कामहरू गर्न सक्दिनँ क्या। त्यही भएर मैले चाहिँ प्रोडक्टिभ टाइममा मैले चाहिँ समाजको लागि होइन केही गरौँ भनेर चाहिँ अलिकति खटिरहेको छु।
केही गरौँ है। एक्ज्याक्टली दाइ होइन, भनेपछि त्यही खट्दा खट्दा अनि त भाउजूले फ्यामिलीले तपाईँलाई त्यही लेभलमा सपोर्ट गर्नु भएर त तपाईँले यो विभिन्न समय निकाल्नु भयो त होइन।
एकदम सबै सबै एकदम 100% या हो।
It's very thank you भन्ने, एकदम thank you so much भाउजूलाई पनि होइन, तपाईँलाई यति धेरै राम्रो सपोर्ट गर्नुभएको छ र त आज तपाईँ पनि आज त्यही लेभलमा कम्युनिटीमा सर्भ गरिरहनु भएको छ होइन त। सो सेम क्वेसन भाइलाई पनि दिन चाहन्छु होइन। त्यही त भाइको पनि एउटा धेरै काम गर्नुहुन्छ तपाईँले पनि, एउटा फ्यामिली सपोर्ट त हुन्छ नै। सबैभन्दा ठुलो कुरो चाहिँ फ्यामिली सपोर्ट रहेछ क्या, फ्यामिली कम फर्स्ट भन्छ नि। त्यो फ्यामिली राम्रो भएन भने नि थाहा भइहाल्छ क्या, यो फ्यामिलीमा राम्रो छ छैन भन्ने कुरा चाहिँ सबै थाहा भइहाल्ने क्या। अनि थाहा भयो भने चाहिँ राम्रो कुराहरू हुँदैछ, सपोर्ट भइरहेछ भन्ने गरी त्यो अगाडि बढिरहेको पनि देखिन्छ क्या। अब पडकास्ट चलाइरहनु भएको छ, कति समय व्यतीत गर्नुपर्ने हुन्छ, कम्युनिटी सर्भ गरिरहनु भएको छ, त्यहाँनिर आफ्नो समय दिनु पऱ्यो, महत्त्वपूर्ण समय त खर्चिनु पऱ्यो नि त कम्युनिटीलाई, सोसाइटीमा दिनु पऱ्यो। तर सबैभन्दा ठुलो कुरा त फ्यामिली सपोर्ट भएर नि त हो नि त। सो फ्यामिली सपोर्ट कतिको छ भाइ? त्यो हुन त अभियसली फ्यामिली सपोर्ट त छँदैछ होला।
त्यो बिना त कुनै कुरो सक्सेस पनि हुँदैन एज अ होल होइन, एज अ फ्यामिली भएर बसेपछि त्यो त अवश्य नै पनि हुन्छ होइन।
सक्सेस हुँदैन।
अब त्यही हो, यहाँ अब मान्छेहरू बिजी हुने बहाना हुन्छ मान्छेहरूको होइन, तर कुन काम प्रायोरिटी हो त्यो कामलाई मध्यनजर गर भने त्यो कहिले पनि बिजी हुँदैन र टाइम म्यानेजमेन्ट पनि हुन्छ। अब अधिकांश टाइमहरू स्क्रिनमा बितिरहेको हुन्छ होइन, हाम्रो अधिकांश टाइमहरू त स्क्रिनमा बितिरहेको हुन्छ नि त। एडिटिङ भयो, हरेक कुरा भयो, त्यो भिडियो कसरी कसरी आफ्नो प्रोडक्टलाई राम्रो गर्ने होइन, कसरी आफ्नो प्रोडक्टसँग चाहिँ घुलमिल हुने र अरूको पनि हेर्ने। अधिकांश टाइमहरू त अब स्क्रिनमा बितिरहेको हुन्छ। अनि त्यो टाइममा चाहिँ अब अरू कामहरूमा अरू कुरोहरूमा फ्यामिलीले कभर गरिदिनु नि त्यो नै ठुलो कुरो, ठुलो सपोर्ट हो नि त। त्यो त अवश्य डेफिनेटली नै छ, त्यो फ्यामिली सपोर्टहरू पनि छ र त आज यहाँ छ होइन, हरेक कुरोमा त्यही हो। र एज अ होल सपोर्टकै कुरा गर्ने हो भने म चाहिँ अलिकति आफूलाई ग्रेस भाग्यमानी पनि ठान्छु होइन। सबै कुराबाट मलाई एज अ पोजिटिभ भाइब्स नै छ समाजबाट होइन, यही समाजमा बसेको, यही समाजको अनुभव बटुल्दै बटुल्दै आएको हो होइन। र आजसम्म मैले गरेको अनुभव सेयर गर्ने ठाउँ कति ठाउँमा पाएको पनि छु होइन, कति ठाउँमा आफूले समाजमा गएर सबैतिर त नसके पनि कुनै कुनै ठाउँमा एउटा सानो भूमिकामा रहेर त्यो समाजसेवामा पनि त्यत्तिकै नै अगाडि नै बढ्न मनै लाग्छ होइन। यो कस्तो भने तपाईँलाई एउटा सानो हाँसो पनि सित्तैमा नदिने समाज हो हाम्रो होइन। तपाईँले के अरूलाई अरूको हाँसो पाउन नि तपाईँले केही दिनुपर्छ नि त होइन, र मात्रै उहाँहरूबाट हाँसो पाइन्छ क्या हामीले। त्यस्तो समाजमा पनि तर आफू कुन ठाउँमा पुगिन्छ र आफू कहाँ छु भन्ने कुरोले मायने राख्छ त्यो चाहिँ होइन। म जस्तो छु पाउने त्यस्तै नै हो र त्योभन्दा फरक पाइयो भने हामीले पचाउन पनि सकिँदैन नि त, होइन।
सकिँदैन
हामीले रेगुलर कुरोमा हामीलाई के मनपर्छ, लाउने कुरोमा के लाइँदैछ, खाने कुरोमा के खाइँदैछ, त्यो रेगुलर गरिराखेको कुरो खायो भने पच्ने हो। र हामीले आज हामी तिनजनै मिडिया भएको कारणले आज हामी यहाँ छौँ होइन। म छुट्टै अर्कै थिएँ भने म आज यहाँ हुने थिइनँ। त्यसको लागि विशेष धन्यवाद पनि हाम्रो भेनालाई होइन, होइन भेनाश्रीलाई धन्यवाद पनि।
होइन, झन् बात त्योभन्दा खतरा सेलिब्रेटी हुन्थ्यो नि अहिले।
म होइन सेलिब्रेटी नै भयो भने म अहिले यहाँको प्रेजेन्ट यहाँ हुने थिइनँ भन्न खोजेको मैले होइन। त्यो होइन, यो चाहिँ हामीले एउटा मिडियाको सेक्टरको हामी भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ भयो नि त। खुसी लाग्छ यस्तोहरू देख्दाखेरि। अब धेरै कुरोहरू खुसी हुनको लागि धेरै कुरोहरू पनि चाहिँदैन होइन, धेरै कुरोहरू चाहिँदैन कि मान्छेलाई पैसा आदि इत्यादि कुरा।
चाहिँदैन, सानो सानो कुरामा खुसी।
मर्दाखेरि अब हामीले लाने केही पनि होइन, मर्दाखेरि लान्छ भनेरै होला सायद कात्रोमा गोजी हुँदैन नि त हाम्रो होइन। हामी जन्मिँदा पनि अब सबैलाई थाहा छ नाङ्गै हो होइन, जाँदा पनि कपडा लगाए पनि त्यहाँ केही लान्छ कि भनेर त्यो गोजी बिनाको हुन्छ नि त हाम्रो कफन पनि। र जति हामीले कमाइन्छ त्यो सबै यिनै दिएर जाने हो। र हामीले राम्रो मनले शुद्ध मनले अगाडि बढ्यौँ भने सपोर्ट जहीँबाट पनि हुन्छ भेना। र त्यही क्रममा अब भेनाको क्वेसन अनुसार मलाई सपोर्ट त जरुर सबैबाट छ, भाइ बहिनी आमा बाउ नानी सबैबाट नै जरुर
सपोर्ट भएर त आज यो ठाउँमा छु होइन, फ्यामिलीबाट मात्रै नभएर आउट अफ फ्यामिलीबाट पनि सपोर्ट होइन त।
सपोर्ट छ।
So okay, thank you so much. यो एकदमै यो सपोर्ट चाहिँ तपाईँलाई रहिरहोस्, दाजुलाई पनि त्यस्तै खालको सपोर्टको अझै पनि अपेक्षा गर्नुहोला अथवा त्यो भइरहोस्, मिलिरहोस्, यहाँलाई कृपा रहोस्।
अपेक्षा गर्छौँ हामी।
सो हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ दाजु। अब हामी बिफोर जानुभन्दा अगाडि अन्तिममा केही छ मेरो दर्शक महानुभावहरूलाई के भन्नु छ तपाईँले?
एकदम के भन्नु, प्रमोसनको
होइन, जे भने पनि तपाईँको।
प्रमोसन।
जति पनि हामीलाई अहिलेसम्म बसेर हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छौँ। आज अलिकति हामीले तितो मिठो कुराहरू गऱ्यौँ होइन। यथार्थ कुरा गर्दाखेरि कहिलेकाहीँ त्यो नमिठो हुनसक्छ होइन, नराम्रो सुन्न सक्छ, तर यो जति पनि भन्यौँ यथार्थ कुराहरू पनि थियो र यसलाई चाहिँ तपाईँहरूले राम्रो प्रकारले बुझिदिनु होला भन्न चाहन्छौँ। र विशेष गरी चाहिँ हाम्रो एनजी इन्टरटेनमेन्ट सोलाई चाहिँ माया गरिदिनु होला, किनभने हाम्रो गोपी भाइ एउटा जोस जागर लिएर चाहिँ हाम्रो एउटा एज अ मिडिया आउनुभएको छ हाम्रो समाजमा। धेरै एपिसोडहरू आइसकेको छ। यदि तपाईँहरूले भिजिट गर्नुभएको छैन भने आजै गएर तपाईँले चाहिँ उहाँको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। भर्खरै आज अपलोड पनि भइसकेको छ एउटा भिडियो होइन, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छौँ।
हजुर,
त्यसै गरी हामीसँग दिल भाइ हुनुहुन्छ है, उहाँ पनि एउटा नमस्ते 4K classic talk पनि केही वर्ष अगाडिदेखि नै सुरु भएको छ र तपाईँहरूले पनि उहाँको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, किनभने उहाँले नयाँ भिडियो अपलोड गर्नु बित्तिकै तपाईँको होइन मोबाइलसम्म आउन सक्छ, तर तपाईँले त्यही भएर माया गरिदिनु होला भन्न चाहन्छौँ। र यदि तपाईँ पनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मोसन क्यानभास पडकास्ट सुरु गरेको 1.5 वर्ष भयो र तपाईँहरूले त्यही हो, अब जसरी हामी अरू पडकास्टरहरूले अथवा मिडिया पर्सनहरूले अथवा कुनै व्यक्तिहरूले आशा गर्ने भनेको नै सब्सक्राइब होइन, सब्सक्रिप्सन अनि गरिदिनु होला भन्न चाहन्छौँ।
हो नि,
र यदि नयाँ कुनै पनि कलाकारहरू, तपाईँहरूको प्यारो कलाकारहरू अथवा कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूको होइन सोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई रेफर गर्नु होला भन्न पनि चाहन्छौँ, किनभने हामी तिनटै मिडिया हामी ओपन छौँ होइन, एनी टाइम हामी उहाँहरूलाई ल्याएर चाहिँ तपाईँको प्यारो होइन फ्यानहरू कुनै पनि छ भने कलाकारहरूलाई हामी ल्याएर चाहिँ मिडियामा तपाईँहरूसम्म पुर्याउने आशा गर्नेछौँ अथवा हामी विश्वास तपाईँहरूलाई दिनेछौँ भन्न चाहन्छौँ।
एक्ज्याक्टली ओपन छ हो।
अहिलेको लागि हस्, धन्यवाद।
Right, thank you so much दाई होइन, एउटा महत्त्वपूर्ण कुरा राखिदिनु भयो। सो सेम क्वेसन भाइ, अब कार्यक्रमको अन्तिम चरणमा छौँ हामी होइन, हामीसँग धेरै कुराहरू रमाइलो कुराकानी गरिसकेका छौँ र कति कुराहरू गर्न बाँकी हुँदाहुँदै पनि so we have no any time होइन। अब कुनै समयमा हामी कभरेज गर्नेछौँ त्यो अधुरो कुराहरू, भन्न मन लागेको कुराहरू हामी त्यो बिस्तारै कभरेज हुन्छ नै होला पक्कै पनि भविष्यमा। सो अन्तिममा जाँदा जाँदै do you want to share something about के छ?
आदरणीय दर्शकवृन्द है, यतिन्जेल हामीलाई हेरिदिनु भयो, जहाँ बसेर जस्तो ठाउँमा जसरी हामीलाई हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् होइन। र साथसाथै विशेष गरेर मैले यहाँ सम्झिनै पर्ने नामहरू एक दुईवटा छ। अब जुन दिनदेखि मैले नमस्ते 4K चलाएँ त्यो दिनदेखि मलाई सपोर्ट गर्ने होइन, मलाई एज अ पुसअप गर्ने मान्छेहरू, दाईहरू, अमरथम बाबु सुब्बा, विष्णु सुनार, अर्जुन लामा, सुदन दाई, सबैलाई म यहाँबाट सम्झिन चाहन्छु। र जति पनि म अहिले ब्याकअप भएको छु यो कार्यक्रमलाई पनि म अवश्य लिएर आउनेछु। विशेष विशेष गरेर मैले यहाँबाट नछुटाउनु पर्ने नाम स्पेसली म बाला गजमेरजी होइन, उहाँ मेरो एउटा क्यामेरा पर्सन हुनुहुन्छ। उहाँले गर्दा मैले जतिवटा एपिसोड गरेको छु उहाँले गर्दा नै त्यो कार्यक्रमहरू सक्सेस भएको छ। र यदि यहाँहरूसम्म क्लासिक टक सो आएको छैन भने यहाँहरूको मोबाइलमा अवश्य पनि छ, तपाईँले हेर्न भुल्नु भएको छ। आज तपाईँहरूलाई मैले सम्झाएको छु है। भविष्यमा पनि त्यस्तै राम्रा राम्रा कार्यक्रमहरू लिएर अवश्य पनि आउनेछु। र आज यो ठाउँसम्म ल्याएर मेरो मनको अन्तर्क्रियाहरू, मेरो मनको कुराहरूलाई तपाईँले प्रस्फुटन गर्न दिनुभयो होइन, त्यसको लागि विशेष गरेर एनजी इन्टरटेनमेन्टलाई धन्यवाद दिन चाहन्छु। र जतिजनाले हामीलाई हेरिदिनु भयो, विशेष गरेर यहाँ हामीले बोलेको शब्दहरूले कसैको मन बिजायो भने यसलाई संयोग मात्र ठानिदिनु होला र राम्रो कुरा पाउनुभयो भने तपाईँले लिइदिनु होला भन्दै म यहाँहरूप्रति एकदम आभारी भन्न चाहन्छु।
Right, thank you so much, त्यति भनिदिनु भयो। र अब जे होस् मलाई के लाग्छ भने तपाईँहरूले एउटा महत्त्वपूर्ण समय दिनुभयो दाइ होइन, यो महत्त्वपूर्ण समय विशेष समय मेरो लागि छ है त, किनभने यति धेरै हामी टाढाबाट एकअर्कामा धेरै टाढा बस्छौँ नि त, आधी घन्टा एक घन्टा टाढा बस्छौँ। सो त्यो हुँदाहुँदै पनि एउटा आफ्नो कार्यव्यस्तता हुँदाहुँदै पनि यो महत्त्वपूर्ण समय तपाईँहरूले जुन मलाई दिनुभयो it's really appreciate होइन, म रियली अमेजिङ टाइम छ दाजु मेरो लागि। भाइलाई पनि धेरै धेरै धन्यवाद अनि दाजुलाई पनि धन्यवाद छ यो कार्यक्रममा आइदिनु भयो र यो महत्त्वपूर्ण समयको लागि। Thank you so much, thank you.
Thank you.
So यहाँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु जति पनि यो महत्त्वपूर्ण समय आज 2-3 घन्टाको भिडियोलाई कन्टिन्यू रूपमा तपाईँले हेरिदिनु भएको छ र मेरो प्यारो अडियन्सहरूलाई thank you so much भन्न चाहन्छु। र यो समय यदि तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई तपाईँहरूले यदि यो भिडियोलाई हेरेर तपाईँहरूलाई मन पऱ्यो भने प्लिज कमेन्ट गरिदिनु होला, like comment share and subscribe गरेर यो च्यानललाई अझै धेरै एउटा मलाई हौसला दिनु होला भन्न चाहन्छु। र धेरै सपोर्ट गरिरहनु भएको छ, अझ धेरै सपोर्ट गर्नुहुन्छ होला भन्ने पनि मैले आशा गरेको छु। र र फेरि पनि आउँदो दिनहरूमा यस्ता रमाइलो रमाइलो विशेष व्यक्तित्वहरूलाई यहाँहरूमाझ ल्याएर उहाँहरूको जीवन सङ्घर्ष अनि अनुभवका कुराहरू यहाँहरूमाझ बाँड्न सकौँ, सेयर गर्न सकौँ। त्यति भन्दै आज मलाई मेरो गेस्टहरूले पनि मलाई साथ दिनुभयो र मेरो एज अ टेक्निकल पार्टमा मलाई हेल्प गर्नुहुने मेरो प्यारो छोरो निगम गजेमालाई पनि thank you so much भन्न चाहन्छु। र अहिलेलाई म यो कार्यक्रमबाट बिदा लिने समय भएको छ। हस् त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। Thank you so much, bye bye.